नमस्कार, कार्यक्रम समय सन्दर्भ सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा स्वागत छ। म मधु अधिकारी। कार्यक्रम समय सन्दर्भ आउने गर्छ हरेक दिन बिहान 7:30 बजेदेखि रेडियो सफलता 103.4 मेगाहर्जमा र तपाईँ हामीलाई इन्टरनेट अनलाइनको www.radiosafalta.com, radio सफलताको मोबाइल एप्लिकेसन, हाम्रो पात्रो नेपाली पात्रो लगायत विभिन्न मोबाइल एप्लिकेसन र रेडियो सफलताको अफिसियल फेसबुक पेज रेडियो सफलता 103.4 मेगाहर्ज पोखरा मार्फत प्रत्यक्ष रूपमा सुन्दै अनि हेर्दै हुनुहुन्छ। आसन्न निर्वाचनका क्रममा हामी विभिन्न राजनीतिक पार्टीमा आबद्ध उम्मेद्वार एवं स्वतन्त्र उम्मेद्वारहरूसँग उहाँका चुनावी एजेन्डा र भावी रणनीतिका बारेमा कुराकानी गरिरहेका छौँ। पछिल्लो समय कास्की क्षेत्र नम्बर 2 मा विभिन्न खाली उम्मेद्वारहरू आउनु भएको छ। राजनीतिक दलका उम्मेद्वारदेखि लिएर स्वतन्त्र उम्मेद्वारहरू पनि कास्की क्षेत्र नम्बर 2 मार्फत बाहिर आउनु भएको छ। यसै क्रममा कास्की क्षेत्र नम्बर 2 मा एउटा चर्चामा रहनुभएका एकजना उम्मेद्वार हुनुहुन्छ, वैज्ञानिक डाक्टर निरन्जन कोइराला, जो उहाँ परनिर्भरताबाट आत्मनिर्भरतर्फको रोडम्यापका साथ चुनावी मैदानमा होमिएको आफूले भनिरहनु भएको छ। अब संसदमा वैज्ञानिक भन्ने उहाँको मूल नारा रहेको छ। यसै सन्दर्भमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। म युवा वैज्ञानिक प्रतिनिधि सभा सदस्यको कास्की क्षेत्र नम्बर 2 मा स्वतन्त्र उम्मेद्वार रहनुभएका डाक्टर निरन्जन कोइरालालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
हजुर मधु सर नमस्कार। रेडियो सफलता सम्पूर्ण परिवार तथा श्रोताबिन सम्पूर्णलाई म डाक्टर निरन्जन कोइराला तर्फबाट नमस्कार टक्राउन चाहन्छु।
विशेष गरेर यहाँ वैज्ञानिक होइन, अनुसन्धानमा लाग्न पर्ने व्यक्ति संसदतिर लागौँ भनेर हिँड्नु भएको छ नि त, यो किन कसरी भयो?
हजुर, यो नितान्त रूपमा चाहिँ मेरो रहरले भन्दा पनि एउटा बाध्यताले र मेरो पेसागत बाध्यता तथा चाहिँ अहिलेको देशको जुन चाहिँ बदलिँदो एउटा घटनाक्रमहरू भइरहेको छ र नीति निर्माण गर्नतर्फमा चाहिँ एउटा युवा र विज्ञ व्यक्तित्वहरू पनि सदनमा प्रतिनिधित्व हुनुपर्छ, न कि सधैँभरि सामाजिक व्यक्तित्व अथवा चाहिँ राजनीतिक व्यक्तित्व अथवा जेल नेल खाएको भन्ने व्यक्तित्वहरूले चाहिँ जति सदन भरिँदै गर्दाखेरि अहिलेको बदलिँदो युगको चाहिँ केही कुराहरू प्रतिनिधित्व नभइरहेको, विज्ञान तथा प्रविधिका कुराहरूमा नीति निर्माण हुन नसकेका, जसले गर्दाखेरि वैज्ञानिक दाजुभाइ साथीभाइहरूलाई प्राध्यापकहरूलाई पनि विज्ञानका कुराहरू गर्न र आफ्नो प्रोजेक्टलाई चाहिँ एउटा किनारा दिनको लागि चाहिँ समस्या चुनौती थपिँदै गएको र प्रतिनिधि सभामा चाहिँ वैज्ञानिक विज्ञान तथा प्रविधिको हक हित अधिकारको लागि चाहिँ आवाज बोलिदिने प्रतिनिधित्व नभएको कारणले गर्दाखेरि यो एउटा आवश्यकताको रूपमा मैले चाहिँ आफ्नो उम्मेदवारी दिएको हुँ।
हजुर, भनेपछि वैज्ञानिक अनुसन्धानका काममा जति पनि अनुसन्धान भए व्यक्तिगत तौरबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत रूपमा अगाडि बढाउनको लागि यहाँ चुनावी मैदानमा होमिनु भयो कि जनताको आकाङ्क्षा पुरा गर्नको लागि?
हजुर, यसमा दुवै कुरो रहेको छ। एउटा हाम्रो जनताको आकाङ्क्षा र हामीले जुन चाहिँ प्रोजेक्टहरू गरिराखेका छन् दुवै एक अर्कामा चाहिँ नङ र मासुको जस्तै सम्बन्ध राख्दछ। हामीहरूले गरेका चाहिँ प्रोजेक्टहरू जति पनि छन्, जस्तै अब मैले गरिराखेको प्रोजेक्टहरूमा चाहिँ विशेष गरेर हिमाली पहाडी र तराईका भूभागमा रहेका औषधिजन्य वनस्पतिहरू, जडीबुटीहरूदेखि लिएर जैविक ऊर्जाहरूमा विशेष फोकस गर्दछौँ। यदि त्यसले चाहिँ एउटा यो प्रोजेक्ट मैले गरिराखेको कामले चाहिँ एउटा किनारा लायो अथवा चाहिँ कुनै एउटा चाहिँ उत्पादन दिन सक्यो अथवा नतिजा दिन सक्यो भने देश र जनताको लागि अथवा चाहिँ आर्थिक उन्नति हासिल गर्नको लागि नै यसले टेवा पुर्याउने हो। त्यो गर्न खोज्दा खोज्दै पनि विभिन्न अनुसन्धान केन्द्रहरूमा अथवा चाहिँ मानव नेपालमा पनि अब विभिन्न किसिमका चाहिँ प्रदेश स्तरीय अनुसन्धान केन्द्रहरू अनि त्यसपछि ल्याएर हाम्रो स्थानीय तहमा भएका चाहिँ अनुसन्धान केन्द्रहरूदेखि लिएर सङ्घीय अनुसन्धान केन्द्रहरू चाहिँ नवप्रवर्तनका केन्द्रहरू सबै ठाउँमा हुनुभएका चाहिँ वैज्ञानिकहरू, अनुसन्धानकर्मीहरू, नवप्रवर्तकहरू, टेक्निसियनहरू, उहाँहरूले चाहिँ भोग्नुभएका समस्याहरू जति पनि छन्, चुनौतीहरू छन्, अहिले त्यस कुराहरूलाई चाहिँ नीति निर्माणतर्फ लगेर त्यस मार्फतबाट अनुमोदित गराएर चाहिँ उहाँहरूको समस्याहरूलाई सम्बोधन गर्ने प्रयासतर्फको मेरो यो प्रयास हो।
हजुर, जस्तो पछिल्लो समय स्वतन्त्र उम्मेद्वारहरूको बेग लागेको छ होइन, योभन्दा अगाडि स्वतन्त्र उम्मेद्वारको बेग लागेको थियो, त्यही बेगले नयाँ पार्टी खडा गर्यो।
हजुर
अहिले यहाँहरू जस्ता फेरि स्वतन्त्र, अर्को स्वतन्त्र होइन, यो स्वतन्त्रलाई नि भएन है अथवा के भएर स्वतन्त्र रूपमा आउनु भएको छ। स्वतन्त्रको एउटा स्वतन्त्र उम्मेद्वारको संसदमा गएर स्वतन्त्र उपस्थित हुँदाखेरि अहिलेको यो हङ पार्लियामेन्टमा यहाँ गइहाल्नु भयो भने पनि त यहाँको आवाज सुनिएला त।
हजुर, अवश्य पनि यसमा चाहिँ पक्कै पनि चुनौतीहरू रहेका छन्। अब अन्तर्वार्ता दिने क्रममा पनि यो प्रश्नहरू आएकै हुन्। अब त्यस्तो कुरामा चाहिँ खास के छ भन्दाखेरि कुनै पनि कुरामा चाहिँ सुरुवाती अवस्थामा चाहिँ जो कोही पनि एक्लो भएको जस्तो अथवा चाहिँ एकजना मात्रै हो के होला हुन सक्ला, नीति निर्माणका कुराहरूमा चाहिँ अङ्कगणितीय कुराहरूले चाहिँ फरक पार्ने कुरा हुन्। अब त्यस्तै गरेर चाहिँ बहुमतले पारित गर्नुपर्ने हुन्छ नीति निर्माणका कामहरू, कानुनका कुराहरू चाहिँ यो बहुमतले पारित गर्नुपर्ने, राष्ट्रिय सभाबाट पारित हुनुपर्ने र फाइनल्ली राष्ट्रपतिबाट चाहिँ मोहर लगाइने जुन कुराहरू छन् ती कुराहरूमा हामीले चाहिँ बुझाउन सक्नुपर्दछ। जस्तै अब अहिले जुन जेनजी आन्दोलनको जगमा जुन यो निर्वाचन हुन गइरहेको छ, जेनजीहरूको चाहिँ रगतले लेखिएको यो जुन चाहिँ चुनाव यो आम निर्वाचन हो, जेनजीहरूको सपना के थियो भन्ने कुरातर्फ पनि उहाँहरूको म्यान्डेटलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। म्यान्डेट उहाँहरूको चाहिँ अनुसार चाहिँ उम्मेदवारी पार्टीगत दलका साथीहरूको अथवा चाहिँ पार्टीका चाहिँ उम्मेदवारहरूको उम्मेदवारी कस्तो खालको उम्मेदवारी पर्यो भन्ने कुरा पनि हामीले चाहिँ ध्यान दिनुपर्ने हुँदछ। जेनजीहरूको सपना चाहिँ अनुरूप उहाँहरूको उम्मेदवारी परेको परेन, जेनजीहरूको सपना के थियो र के को लागि उहाँहरूले चाहिँ आवाज उठाउनु भएको थियो, पारदर्शिता, दण्डहीनता, भ्रष्टाचारको चाहिँ अन्त्य जस्ता सुशासनका कुराहरू चाहिँ उहाँहरूको मुख्य रहेको थियो। फ्रिडम अफ स्पिच पनि उहाँहरूको रहेको थियो, जुन चाहिँ सामाजिक सञ्जाललाई बन्द गरेर अङ्कुश लगाउन खोजियो, एउटा चाहिँ तानाशाह प्रवृत्तिको टाइपले चाहिँ यो सरकार अगाडि बढिरहेको थियो। त्यही बेलामा चाहिँ जेनजी आन्दोलन पनि हुनु पुगेको र हाम्रा चाहिँ साना साना विद्यार्थी भाइ बहिनीहरू शहीद हुनु पुग्नुभयो। शहीद हुनुभएको सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई, जेनजीहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइते साथीभाइहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको पनि कामना आज रेडियो सफलताको मञ्चबाट म उहाँहरूलाई चाहिँ शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु।
हजुर।
र यो भन्दै गर्दाखेरि चाहिँ अब हामीले जेनजीको सपनामा चाहिँ कस्तो खालको उम्मेदवारी पर्यो भन्ने कुरो जुन आइरहेको छ, सो अनुरूपको चाहिँ उहाँहरूको सपना अनुसारको उम्मेदवारी नपरेको र उहाँहरूको सपनामाथि चाहिँ धोका हुन गइरहेको भन्ने निष्कर्षका साथ चाहिँ म अगाडि बढेको हुँ। अब स्वतन्त्रको कुरा गर्नु पर्दाखेरि चाहिँ अब मैले स्वतन्त्र रूपमा चाहिँ उम्मेदवारी दिँदै गर्दाखेरि प्रायले चाहिँ अब अहिले चलिरहेको जुन चाहिँ हुरी अथवा चाहिँ अहिले जुन लहर चलिरहेको छ, ट्रेन्डिङमा छ, त्यो पार्टीबाट चाहिँ उम्मेदवारी दिएको भए चाहिँ जित सुनिश्चित हुन्थ्यो यत्तिको व्यक्तिको भन्ने कुराहरू पनि धेरै आइरहेको छ। तर जेनजीको चाहना के छ भन्दाखेरि यी दलहरूबाट चाहिँ चरम असन्तुष्टि भएर जुन आन्दोलन भएको र उहाँहरूले चाहिँ वीरगति प्राप्त गर्नुभएको हो र फेरि पनि मैले त्यही पार्टीहरूबाट नै उम्मेदवारी दिएँ अथवा त्यतातिर एप्रोच गरेँ भने चाहिँ जेनजीको सपनामाथि फेरि विश्वासघात हुन जाने निष्कर्ष मेरो रहेको थियो। त्यस कारणले गर्दाखेरि पनि मैले कुनै दलगत रूपमा नभइकन र एउटा स्वतन्त्र रूपमा आफ्नो स्वतन्त्र उम्मेदवारी दिएको हुँ।
एकदमै। विशेष गरेर विश्वको राजनीतिक परिवेश हेर्ने हो भने पनि पछिल्लो समय लोकप्रियवाद मार्फत राजनीतिमा आउने एउटा परिघटना छन्। त्यो कति सफल भए कति सफल भएनन् भन्ने त यहाँलाई पनि आफैलाई थाहा छ। यहाँ लोकप्रियतावादबाट पनि आउनु भएको होइन, एउटा वैज्ञानिक एउटा विज्ञ को क्षेत्रबाट आउनु भएको छ।
हजुर
विशेष गरेर स्वतन्त्र उम्मेदवारको ट्रेन्ड हेर्ने हो भने धेरै कति त्यो क्षेत्रमा आफूलाई वितृष्णा लाएर अथवा त्यो क्षेत्रमा केही गर्न नपाएर स्वतन्त्र उम्मेदवारी भएका व्यक्ति छन्। कोही अघि मैले भने जस्तो लोकप्रियवाद, मलाई त यत्रो व्यक्तिले चिन्छन्, अब म राजनीतिमा जानुपर्छ है भन्ने एउटा भित्रभित्र एउटा आत्मविश्वासले आएका हुन्छन्।
हजुर
एउटा कुरा आफ्नो क्षेत्रमा मैले एउटा चरम एउटा आफ्नो क्षेत्रबाट एउटा चरम उत्कर्षमा पुग्नुहुन्छ, राम्रो काम गर्नुहुन्छ, त्यसपछि अगाडि बढ्न खोज्दाखेरि राजनीतिले अब यहाँभन्दा माथि दिन्न है, मैले गरेको कार्यलाई अब समग्र समाजलाई सिञ्चित गर्नको लागि राजनीति मार्फत मैले नीति नियम बनाउनुपर्छ, त्यो नीति नियम मार्फत मेरो यो सोचलाई चाहिँ समग्र देश विकासमा लाग्नुपर्छ भन्ने सोचबाट पनि स्वतन्त्र उम्मेदवारी आएको हुन्छ। यहाँको उम्मेदवारी यी तीन मध्ये कुन हो त?
हजुर, अवश्य पनि चाहिँ एकदम राम्रो प्रश्न गर्नुभयो मधु सर। अब यो विभिन्न अब मुलुकहरूमा हेर्नु पर्दाखेरि पनि हामीहरूले अन्तर्राष्ट्रिय अभ्यासहरू अथवा अन्तर्राष्ट्रिय घटना परिघटनाहरू के कस्ता घटिरहेका छन् भन्ने कुराहरू चाहिँ हामीले लोकप्रियवादको कुरा जुन गर्नुभयो त्यसमा चाहिँ अब म यति लोकप्रिय भएँ, अब म चाहिँ चुनावमा अथवा इलेक्सनमा गएर अब जनताले मलाई चाहिँ अनुमोदित गर्नेछन्, जनताको म चाहिँ एकदमै प्रिय स्टार, सुपर स्टार अब जो जो हुनुहुन्छ युक्रेनमा पनि हामीले देखियो होइन, पूर्व चाहिँ कमेडियन पनि अहिले त्यहाँको राष्ट्रपति हुनुहुन्छ र अहिले युक्रेन र रसिया बिचको युद्ध जुन चरम बिन्दुमा गइरहेको छ र त्यहाँका जनताहरूले कस्तो खालको चाहिँ दुःखहरू भोगिराख्नु परेको छ, अन्तर्राष्ट्रिय समुदायहरूबाट के कस्तो चाहिँ उहाँहरूले चाहिँ सहायता पाउनु भएको छ भन्ने कुरादेखि लिएर विभिन्न देशहरूमा चाहिँ यस्ता खालका चाहिँ व्यक्तित्वहरू डेमोक्रेसी अथवा लोकतन्त्रको जुन चाहिँ एउटा सुन्दर एउटा यो चाहिँ चुनावलाई मानिन्छ, त्यसको पक्ष चुनावलाई मानिन्छ, त्यसबाट अनुमोदित भएर आउनुभएको छ र देशलाई चाहिँ आफ्नो लोकप्रियवाद र अनि त्यसपछि देश हाँक्ने सरकार चलाउने भन्ने कुरो चाहिँ नितान्त रूपमा चाहिँ फरक कुराहरू हुन्। नीति निर्माण गर्ने कुराहरू एक ठाउँमा रहन्छन्, विज्ञ वैज्ञानिकहरू त्यसपछि लाएर पढे लेखेका चाहिँ सामाजिक अगुवाई गर्ने व्यक्तित्वहरूबाट चाहिँ नीति निर्माण कामहरू गर्दाखेरि राम्रो हुन्छ। तर सरकारलाई सञ्चालन गर्ने दैनिकका कामहरू मन्त्रालय हाँक्नेदेखि लिएर माथिल्लो तहदेखि लिएर तलका तब्कासम्म चाहिँ सम्पूर्ण रूपमा चाहिँ आफूले चाहिँ त्यसलाई निर्देशित गर्ने भन्ने कुरा फरक कुराहरू हुन्। तर मेरो चाहिँ यो उम्मेदवारी दिनुको मुख्य कारण भनेको नै मैले जुन चाहिँ अहिलेसम्म गरिआएका चाहिँ मैले चाहिँ अब स्थानीय तह प्रदेश सरकारको वैज्ञानिक रूपमा पनि काम गरेँ, त्यस्तै गरेर चाहिँ सङ्घीय सरकारको रिसर्च फेलो वरिष्ठ वैज्ञानिक उपसचिव सरहको चाहिँ म जुन जागिरमा थिएँ त्यस जागिरलाई चाहिँ मैले चाहिँ छोडेर यस राजनीतितर्फ आउनुको मुख्य कारण भनेकै अब एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो विज्ञान तथा प्रविधि नवप्रवर्तन गर्नको लागि जति वातावरण चाहिँ विदेशमा थियो, इन्टरनेसनल्ली म इन्टरनेसनल युनिभर्सिटीहरूमा मैले मेक्सिकोमा पनि काम गरेँ, मकाउ युनिभर्सिटीमा काम गरेँ, कोरियाको युनिभर्सिटीमा काम गरेँ, इन्डियाको युनिभर्सिटीहरूमा काम गरेँ। विदेशमा काम गर्दाखेरि जस्तो खालको चाहिँ सफलता हासिल परेको थियो र एउटा कुनै पनि प्रोजेक्टलाई हामीले चाहिँ एउटा किनारामा लिएर पुर्याउने अथवा चाहिँ नतिजा दिने खालका प्याटेन्टहरूका कुराहरूदेखि लिएर त्यसबाट चाहिँ उत्पादनशीलतासँग जोड्ने, उद्यमशीलतासँग जोड्ने खालका चाहिँ प्रोजेक्टहरू हुन्थ्यो र ती सफल पनि हुन्थ्यो। तर नेपालमा चाहिँ अब अहिलेसम्म पनि कुनै पनि प्रोजेक्टलाई चाहिँ हामीले उत्पादनशीलता अथवा चाहिँ उद्यमशीलतासँग जोड्न नसकेको र त्यसमा चाहिँ वातावरण पनि सरकारी निकायहरूबाट वातावरण पनि नभएको, कुनै पनि अब चाहिने खालका चाहिँ प्रोजेक्टलाई चाहिँ हामीले जति सुन्दर ढङ्गले लेखे पनि जतिसुकै हामीले चाहिँ प्रोजेक्टलाई चाहिँ स्टेप बाई स्टेप हामीले चाहिँ त्यसलाई रिफाइन गर्दै लिएर गए पनि तर चाहिँ स्टेप बाई स्टेप अनुसारको पूर्वाधारहरू चाहिँ निर्माण गर्न नसकिएको अथवा चाहिँ सरकार अथवा चाहिँ कुनै पनि निकायले चाहिँ सामग्रीहरू, केमिकलहरू चाहिने इन्स्ट्रुमेन्टहरू सम्पूर्ण रूपमा हामीलाई चाहिँ उपलब्ध गराउन नसकेको कारणले गर्दाखेरि समय अवधिभित्रमा कुनै पनि प्रोजेक्टले एउटा चाहिँ टुङ्गो नलाइसक्ने र कुनै उत्पादनशीलतासँग पनि जोड्न नसक्ने कारणले गर्दाखेरि अब त्यसलाई चाहिँ अब यो काहीँ न काहीँ गएर नीतिगत रूपमा अथवा चाहिँ नियम नीतिमा चाहिँ नै अब कुनै न कुनै रूपले चाहिँ ब्युरोक्रेसीसँग पनि जोडिएका छन्, कर्मचारी तन्त्रसँग जोडिएका छन्, प्रशासनसँग जोडिएका छन्। यस्ता कुराहरूलाई चाहिँ जति पनि छन्, अर्थतन्त्रसँग जोडिएका छन्, यसलाई सम्बोधन गर्नुपर्छ। अब माथि नै गएर चाहिँ एउटा संविधान निर्माण तथा संविधान मर्मत गर्ने मिस्त्रीको रूपमा नै म अगाडि बढ्नुपर्छ भनेर म अहिले चाहिँ उम्मेदवारी दिएको।
हजुर, भनेपछि सरकारी संयन्त्रमा रहेर पनि काम गर्नुभयो होइन, अध्ययन र अनुसन्धानसँग सम्बन्धित नास जिपासमा पनि यहाँ आबद्ध हुनुहुन्थ्यो। भनेपछि सरकारी संयन्त्रमा रहेर काम गर्दा पनि यो विज्ञान र आविष्कारमा चाहिँ फड्को मार्ने अवस्था रहन्छ होइन त अहिलेकै अवस्थामा?
अहिलेलाई चाहिँ अब अहिले तत्काललाई चाहिँ पूर्वाधारहरू निर्माण नभइसकेको र वैज्ञानिक विज्ञ अथवा चाहिँ टेक्निसियनहरूको नवप्रवर्तकहरूको चाहिँ जति पनि हामीलाई चाहिने आवश्यकताको कुराहरू हुन् यो चाहिँ विज्ञान गर्नको लागि चाहिँ त्यो खालका आवश्यकताहरू चाहिँ परिपूर्ति नभइसकेको अवस्थामा चाहिँ कुनै पनि प्रोजेक्टहरू चाहिँ टुङ्गो लाग्ने, किनार लाग्ने अवस्था अहिले छैन।
भनेपछि नीति नियममै खोटो छ।
हजुर, नीति नियममा खोटो छ अथवा चाहिँ ब्युरोक्रेसी तन्त्रमा अथवा चाहिँ कर्मचारी तन्त्रमा, प्रशासन तन्त्रमा अथवा चाहिँ माथिल्लो तहमा जति पनि अर्थतन्त्रसँग चाहिँ सरोकार राख्ने हो त्यहाँ पनि उहाँहरूको चाहिँ व्यक्तिगत स्वार्थ केही लुकेको छ कि अथवा चाहिँ छैन, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ त्यो उहाँहरूले चाहिँ पुरा गर्न सकिराख्नु भएको छ। कुनै पनि समय अवधिभित्रमा हामीहरूलाई चाहिने कुराहरूको उपलब्धता भइरहेको छैन। कहीँ न कहीँ त्यहाँनिर चाहिँ एउटा चाहिँ केही न केही लुपहोल छ, केही न केही कारण छन्, केही न केही स्वार्थहरू बाँझिएका छन्, जसले गर्दाखेरि चाहिँ यी सम्पूर्ण कुराहरू चाहिँ अब हामीले टुङ्ग्याउन सकिरहेको छैनौँ।
हजुर।
त्यस कारणले गर्दाखेरि यो जति पनि लुपहोलहरू छ यसलाई चाहिँ हाम्रो टाल्नको लागि, इन्फिल्ट्रेसनहरूलाई टाल्नको लागि अथवा चाहिँ नयाँ नीति निर्माण गर्नको लागि अथवा कतिपय केमिकलहरू छन् हामीलाई चाहिएको आवश्यक परेको जुन चाहिँ नीति निर्माणको चाहिँ अभावले गर्दाखेरि हामीले इम्पोर्ट पनि गर्न सकेका छैनौँ होइन, हामीले चाहिँ आपूर्ति पनि गर्न सकेको छैनौँ। त्यस्ता खालको चाहिँ रिसर्च अहिलेको चाहिँ बदलिँदो विज्ञानको युगमा गर्नुपर्ने खालका रिसर्चहरू पनि गर्न पाइरहेका छैनौँ। सामान्य ट्रेडिसनल पाराका रिसर्चहरू भइरहेका छन्, प्र्याक्टिकल टाइपको रिसर्चहरू भइरहेका छन्, केही कुराहरू खोज तलासी भइरहेका छन् जुन चाहिँ अब सामान्य रूपमा स्कुल लेभलमा अहिले विदेशमा चाहिँ युएस देखि लिएर युरोप, जापान, कोरियातिर चाहिँ जुन कुराहरू चाहिँ अब +2 हाई स्कुलका विद्यार्थी भाइ बहिनीहरूले गर्नुहुन्छ त्यो अहिले मास्टर लेभलमा हामीहरूले गरिराखेका छौँ। त्यस कारणले गर्दाखेरि त्यहीँ केही न केही एउटा प्रविधिको चाहिँ जुन छलाङ मार्नुपर्ने हो त्यो चाहिँ भइरहेको छैन भन्ने कुरो मेरो बुझाइ छ।
हजुर, जस्तो पछिल्लो समय नेपालमा यो नेपाल चाहिँ पहिला मन्दिरै मन्दिरको देश भनेर पनि चिनिन्छ, सगरमाथाको देश पनि भनेर चिनिन्छ।
हजुर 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 हो
पछिल्लो समय नेतै नेताको देश, विज्ञ नै विज्ञको देश भनेर चिनिन्छ।
हजुर हजुर
त्यो विज्ञता नेपालमा काम लाग्दैन भने त्यो विज्ञताको क्या काम? यो क्षेत्र यहाँको वैज्ञानिक क्षेत्र भयो, अन्य क्षेत्रमा पनि अहिले पिएचडी गर्ने, अगाडि डाक्टर लेख्ने होडबाजी नै छ होइन?
हजुर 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 बाध्यता छ।
हातमा डक्टरको सर्टिफिकेट छ अथवा अगाडि नामको अगाडि डाक्टर छ होइन?
तर बेरोजगार छ। यो अवस्था भइरहेको छ नि।
हजुर, बेरोजगार छ।
यो अवस्थालाई विज्ञ भएर पनि हामी सैद्धान्तिक काममा मात्र अभ्यस्त भएर देशलाई केही दिन नसकेको भएर यो अवस्था आएको कि हामी सधैँ राजनीतिलाई, राजनीतिक नेतालाई मात्र गाली गर्ने कि विज्ञ भएका व्यक्तिहरूमा पनि अलिकति लोयालिटी, आफ्नो कर्मप्रतिको निष्ठा अलिक कम भएको, विज्ञ मात्र बिकाउने, आफू पढिरहेको छ, आफ्नो जीवन त धानिरहेको छ। यहाँले अघि पनि भन्नुभयो, यहाँ एउटा सचिव सरको जागिर खानु भएको, तपाईँको जिन्दगी त चल्थ्यो आफ्नै तरिकाले, तर समाजमा मैले केही दिन पर्छ है भन्ने चेत भएका विज्ञ भएका व्यक्ति कमी छ कि धेरै छ त?
हजुर
यहाँले के पाउनु भएको छ त्यो क्षेत्रभित्र?
हजुर, यो अल्टिमेटली चाहिँ यो प्रश्नको उत्तर कहाँनिर जोडिएको छ भन्दा अर्थतन्त्रसँगै जोडिएको कुरा हो, रोजगारीसँगै जोडिएको कुराहरू हो होइन। अब अर्थतन्त्रले जबसम्म एउटा चाहिँ उचाइ लिँदैन अथवा चाहिँ अर्थतन्त्र जबसम्म चाहिँ ओह्रालो लागिरहन्छ र हाम्रो चाहिँ जति पनि कर्मचारी साथीहरू हुनुहुन्छ अथवा चाहिँ वैज्ञानिक साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पनि अब एउटा चाहिँ पिएचडी गरिसके पछाडि विदेशबाट अहिले भनौँ अहिलेको हाम्रो मेरो चाहिँ पुस्तासम्म चाहिँ अब यहीँभित्र पिएचडी गरेर निस्किनु भएकोहरूभन्दा पनि बाहिरबाट पिएचडी गरेर आउनुभएकोहरू बढी हुनुहुन्छ। अहिले बिस्तारै अब नेपालमा पनि अब विश्वविद्यालयको चाहिँ पाठ्यक्रमहरू अब पिएचडी गर्ने ट्रेनिङ, अब पिएचडीको डिग्री अवार्ड गर्ने चाहिँ फेसिलिटी चाहिँ त्यो खालको उपलब्धता अहिले यहाँ पनि त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पोखरा विश्वविद्यालयदेखि लिएर विभिन्न विश्वविद्यालयहरूले त्यस्तो खालको चाहिँ विद्यावारिधि अवार्ड गर्ने चाहिँ सुरुवात गरिसक्नु भएको छ। अब अहिले बिस्तारै साइन्स एन्ड टेक्नोलोजीमा त अझै कम छ, मानविकी अथवा चाहिँ म्यानेजमेन्ट, इकोनोमिक्सतिर, पब्लिक रिलेसनतिर, रिसोर्स म्यानेजमेन्टतिर, अरू चाहिँ मानविक विषयहरूमा चाहिँ पिएचडी गर्ने अझै बढी छ यहाँ चाहिँ। त्यस्तै गरेर अब पिएचडीमा पनि अब दुई तिन थरीको पिएचडीहरू देखा पर्न थालिसकेका छ होइन। एउटा चाहिँ अब अनुसन्धानात्मक एउटा चाहिँ थेसिसहरू र हाम्रो चाहिँ आफ्नो रिसर्च गरेर पब्लिकेसन गराएर आफ्नो डिजर्टेसन गरेर डिफेन्स गर्नुभएको एउटा चाहिँ जुन चाहिँ मेहनतका साथ जुन चाहिँ रिसर्च ओरिएन्टेड थेसिस छ, त्यो खालको थेसिसहरूलाई चाहिँ हामीले चाहिँ महत्त्वको साथ, विशेष चासोको साथ अथवा त्यसले चाहिँ रिजल्ट ओरिएन्टेड, प्रोडक्ट ओरिएन्टेड दिन्छ है भन्ने खालको चाहिँ पब्लिकेसनसम्म पुगेका थेसिसहरूलाई हामीले चाहिँ एउटा सकारात्मक रूपले हाम्रो कम्युनिटीले पनि लिन्छ भने चाहिँ अब अरू किसिमका चाहिँ जति पनि भारतीय युनिभर्सिटीहरू छन्, कतिपय युनिभर्सिटीहरू चाहिँ जहाँबाट चाहिँ थेसिस किनबेच हुन्छन् भन्ने पनि अब त्यहाँ सुनिन्छ, पिएचडी किनबेचहरू पनि हुनुहुन्छ। दर्तादेखि लिएर उहाँहरूले चाहिँ सेमेस्टर फिस अथवा इयरली फिस बुझाएको भरमा अथवा वर्षमा एकचोटि गएको भरमा अथवा चाहिँ डिफेन्स मात्रै गर्नुभएको गएको भरमा पनि अब त्यस्ता डिग्रीहरू चाहिँ यहाँभित्र चाहिँ आयात गरिएका छन्। अब अस्ति भर्खर हिजो भर्खरको समाचार हजुरले देख्नुभएको होला, त्रिभुवन विश्वविद्यालयमा चाहिँ परीक्षा सह नियन्त्रक ज्यूलाई चाहिँ विशेष अदालतले चाहिँ 6 महिनाको कैद तथा चाहिँ 10,000 रुपियाँ जरिवानाको चाहिँ उहाँहरूलाई चाहिँ जरिवाना गराएको छ। के कारण के हो भन्दाखेरि उहाँले चाहिँ आफूले जब यो चाहिँ हाम्रो चाहिँ नियन्त्रक, परीक्षा नियन्त्रकको लागि चाहिँ आवेदन दिनुभएको थियो, उहाँले चाहिँ आफ्नो पिएचडी सकिएको रहेछ, तर पिएचडी सकिसकेको भनेर चाहिँ उहाँले चाहिँ एउटा नक्कली पिएचडी थेसिस चाहिँ बुझाउनु भएको रहेछ। त्यो चाहिँ उजुरी परिसके पछाडि चाहिँ विशेष अदालतमा चाहिँ छानबिन भइसके पछाडि चाहिँ उहाँको चाहिँ पिएचडी नक्कली हो र उहाँले पिएचडी सकाइ नसकेको, तर उहाँले पिएचडी कम्प्लिसन सर्टिफिकेट कताबाट चाहिँ लिएर आउनुभयो त्यो आफ्नो विषय छ, उहाँले जान्ने कुरो भयो। तर चाहिँ त्यस्ता खालका चाहिँ कुराहरू पनि आएको कारणले गर्दाखेरि विश्वविद्यालय जस्तो चाहिँ पवित्र एउटा शैक्षिक स्थलमा पनि अब नक्कली सर्टिफिकेट बुझाएर आफू चाहिँ एउटा चाहिँ प्रशासनिक पदको लागि रजिस्ट्रार, डिन अथवा चाहिँ यस्ता चाहिँ परीक्षा नियन्त्रकदेखि लिएर उपकुलपतिदेखि लिएर विभिन्न किसिमका चाहिँ एउटा मर्यादित पोजिसनमा चाहिँ उहाँहरू यसरी दुई नम्बरी ढङ्गले चाहिँ जान चाहनुहुन्छ भने अब शिक्षा सम्पूर्ण यो क्षेत्रलाई नै गम्भीर असर पर्ने र विद्यार्थीहरूको भाइ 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 बहिनीहरूको चाहिँ भविष्यमा पनि गम्भीर खेलवाड हुन जानेछ। त्यस कारणले यस्ता कुराहरू चाहिँ निरुत्साहित गर्दै र देशमा चाहिँ भएका जति पनि चाहिँ अनुगमन गर्ने, नियमन गर्ने जति पनि निकायहरू छन् उहाँहरू पनि चनाखो भएर चाहिँ यस्ता कुराहरूलाई चाहिँ अब सबैजना जति पनि विश्वविद्यालयहरूमा पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ सर्टिफिकेट तथा अनुभव पत्रलाई चाहिँ एकचोटि छानबिन गर्नुपर्ने मैले देख्दछु।
हजुर, अब यहाँ नेपाल भनेको एउटा उपभोगवादी देश होइन, यहाँ ठुल्ठुला विज्ञानका आविष्कार हुँदैनन् तर विश्वभरका आविष्कार भएका कुराहरूको प्रयोग हुने देश हो।
हजुर हजुर
हामी चमत्कार, अरूले देशले गरेको चमत्कार देखेर अचम्मित मान्छे, यो कसरी बन्यो भनेर अगाडि बढ्ने एउटा सरकारको पनि प्रोत्साहन छैन, अथवा नेपालीहरूमा पनि त्यो गरौँ है, यो गर्न सकिन्छ, हामीबाटै उत्पादन गरौँ भन्ने त्यो अनुसारको चेतना फैलिएको छैन। अब यो चेत भएको व्यक्ति विभिन्न देशमा घुमेर आएर अन्तर्राष्ट्रिय चेत भएको व्यक्ति अहिले साधारण आम मतदातासँग जान लाग्नु भएको छ, जो वैज्ञानिक चेतको हुनुहुन्न तर वैज्ञानिक उपकरणहरू दिनदिनै चलाइरहनु भएको छ। उहाँहरूको जीवन सहज गर्नको लागि अथवा यहाँ आफ्नो मतदाता कहाँ जाँदाखेरि के भनेर उहाँहरूलाई कन्भिन्स गराउनुहुन्छ त जसले यो वैज्ञानिक कुराहरू बुझ्नुहुन्न?
हजुर हजुर। अब एकदमै यो महत्त्वपूर्ण गम्भीर प्रश्न पनि हो र हिजोकै कुराबाट सुरु गरौँ अथवा चाहिँ अस्ति जुन हाम्रो अहिले जुन राष्ट्रिय सभा सदस्य हुनुहुन्छ रामकुमारी झाँक्रीजी, उहाँले पनि हाम्रो वैज्ञानिक पूर्व मन्त्री महावीर पुन डाक्टर साहबको बारेमा केही अभिव्यक्ति, विवादास्पद अभिव्यक्ति पनि दिइसक्नु भएको छ। र त्यस्तै हाम्रो नीति निर्माण गर्ने अथवा चाहिँ विज्ञहरूको सभामा हुनुभएका व्यक्तित्वहरूले पनि यसरी चाहिँ हल्का रूपमा अथवा चाहिँ विवादास्पद हुने गरेर कसैको चाहिँ श्रमप्रति, कसैको चाहिँ एउटा विज्ञताप्रति, विवेकप्रति नै यसरी चाहिँ प्रश्न चिन्ह गरिदिनु भयो अथवा चाहिँ मानहानि खालका कुराहरू गरिदिनु भयो भने चाहिँ यो देशमा चाहिँ महावीर पुन जस्ता डाक्टर साहब वैज्ञानिकहरू मात्रै होइन कि अब अरू अनुसन्धानमा लाग्नुभएका विज्ञ प्राध्यापकहरू पनि यो देशमा चाहिँ बस्न वातावरण छैन भनेर एउटा हतोत्साहित हुन सक्ने सम्भावना चाहिँ रहन्छ। उहाँहरूले प्रोत्साहन दिनुपर्ने ठाउँमा झन् हतोत्साहित गर्न नहुने थियो र हिजो मात्रै पनि त्यस्तै खालको घटना ममाथि पनि भयो। अब पोखरा महानगरपालिकाले चाहिँ सर्वदलीय सर्वपक्षीय बैठकको आह्वान गरेको थियो। मोबाइलमा म्यासेज आयो। म्यासेज आइसके पछाडि चाहिँ उहाँहरूले निम्तो गरिसके पछाडि म निम्तोलाई स्वीकार गरेर महानगरपालिकाको चाहिँ कार्यक्रममा पनि गएँ। त्यहाँनिर चाहिँ फोहोर मैला व्यवस्थापन सम्बन्धी विशेष अन्तर्क्रिया कार्यक्रमहरू चल्दै रहेछ। अब त्यसमा अब ठाउँ ठाउँमा अहिले भर्खरमा आउँदाखेरि पनि मेरै न्यु रोड सामसुङ गल्ली अगाडि चाहिँ त्यहाँ थुप्रो थुप्रिया छ र सडकको बिचमा, त्यो पनि न्यु रोडको सडकको बिचमा। त्यसपछि महानगरपालिकाको दुवै गेट देब्रेपट्टि दाहिनेपट्टि दुवैतिर फोहोरका डुङ्गुरहरू छन्। अलि अगाडि आउँदाखेरि वडा नम्बर 8 कार्यालय नयाँ नवनिर्मित भवन छ, त्यसको अगाडि पनि त्यति नै फोहोर छ। त्यसपछि त्यहाँबाट दायाँ लिएर सिर्जना चोकतिर आउँदाखेरि सिर्जना चोक नपुग्दै फेरि फोहोर छ। त्यस्तै गरेर विभिन्न ठाउँ ठाउँमा फोहोरहरूको डुङ्गुर थुप्रिराखेका छन् र फोहोरको व्यवस्थापन हुन सकेका छैनन्। यसको चाहिँ अब किन समस्याहरू सुरु भए भनेर चाहिँ मैले सुरुवात गर्दै आफ्नो कुराहरू राख्दै गर्ने क्रममा यो कुराहरू चाहिँ फोहोरका चाहिँ व्यवस्थापन, ल्यान्डफिल साइटका कुराहरू, त्यहाँ वरिपरि छरछिमेकमा भएका गाउँले दाजुभाइहरू, त्यहाँका युवा युवतीहरू, त्यहाँका भाइ बहिनीहरू जोसँग जे जस्तो सिप छ त्यहीँका गाउँले दाजुभाइहरूलाई चाहिँ त्यहाँ परिचालन गरेर रोजगारीको व्यवस्था गरिदिएको भए अथवा चाहिँ जो जो त्यहाँनिर चाहिँ ल्यान्डफिल साइटबाट एफेक्टेड हुनुहुन्छ उहाँहरूलाई चाहिँ कर छुटको, कर मिनाको व्यवस्था अथवा 50% यति प्रतिशत कर छुट त्यति वडावासीहरूलाई गरिदिएको भए सायद उहाँहरू चाहिँ केही कुरामा चाहिँ हामीलाई चाहिँ कम्पेन्सेसन दिएको छ होइन भनेर उहाँहरूले चित्त बुझाउने ठाउँ हुन्थ्यो होला। तर छोड्नुपर्ने कुरामा चाहिँ अब महानगरपालिकाले पनि त्यसतर्फ चाहिँ ध्यान दिएर चाहिँ उहाँहरूलाई के कस्तो राहतको प्याकेजहरू दिने केही समयको लागि भनौँ न, त्यो जबसम्म चाहिँ अर्को ल्यान्डफिल साइट व्यवस्थापन भइसक्दैन तबसम्म त एउटा उपाय आउँथ्यो नि त। त्यो कुरा गर्दै जाँदाखेरि र रोजगारीका कुराहरू जोड्दै जाँदाखेरि, शिक्षाका चेतनाहरू जोड्दै जाँदाखेरि महानगरपालिकाको चाहिँ मेयर साहबको चाहिँ सल्लाहकार विज्ञ मण्डलीमा को को हुनुहुन्छ, त्यसमा विज्ञ वैज्ञानिकहरू हुनुहुन्छ कि हुनुहुन्न, उहाँ चाहिँ विदेश उड्दै जाँदाखेरि कतिजना वैज्ञानिक विज्ञलाई लिएर उड्नुभयो भन्ने कुरा मैले गर्दै जाँदाखेरि त्यहाँनिर चर्को विरोध हुन थाल्यो। विषयवस्तुमा प्रवेश नगरेर भोट ब्याङ्कको रूपमा चाहिँ राजनीति, फोहोरमा राजनीति गर्यो, भोट माग्यो भन्ने टाइपको कुराहरू गर्न थाल्नुभयो। त्यसपछि ल्याएर यस्ता वैज्ञानिकहरू हामीलाई चाहिँदैन, हामी पनि वैज्ञानिक हो, तिमीभन्दा हामी पनि कम छैनौँ, हामीले नि बुझाएको छौँ, हामीलाई पाठ सिकाउन नखोज, हामीलाई लेक्चर दिन नखोज भन्ने खालका चाहिँ कुराहरू आए र त्यसपछि ल्याएर अलिकति माहौल थोरै अशान्त भयो। अनि त्यही भएर चाहिँ अब मैले के भन्दाखेरि चाहिँ अब के भएको त हाम्रो समाजलाई विज्ञ वैज्ञानिकले आफ्नो विज्ञानका कुराहरू आफ्नो चाहिँ एउटा चाहिँ मोलिकुलर लेभलमा गएर भित्री चाहिँ समस्याको चिरफार गर्न खोज्दाखेरि, समस्यालाई चाहिँ रोजगारी र शिक्षासँग जोड्न खोज्दाखेरि चाहिँ उहाँहरूले विरोध गर्नुभयो। अस्ति महावीर पुनलाई विरोध गर्नुभयो, हिजो मलाई विरोध गर्नुभयो। यो के भइरहेको छ, कस्तो खालको चाहिँ रोग लागेको हाम्रो समाजमा, कस्तो खालको संस्कार बसाउँदैछौँ भन्ने खालको कुराहरू पनि आयो। त्यस्तै गरेर नागरिक समाजमा जाँदै गर्दाखेरि जुन हाम्रो चाहिँ मूल प्रश्न रहेको छ, यो प्रश्नलाई चाहिँ मैले जोड्ने क्रममा यो दुईटा दृष्टान्त दिएको मात्रै हो। अब समाजहरूमा चाहिँ म अहिले गइराख्दाखेरि चाहिँ उहाँहरूले पनि अब वैज्ञानिक भनेपछि अनि चाहिँ महावीर पुनलाई भनेर चाहिँ बढी चाहिँ उहाँहरूले अब अहिले चाहिँ जुन डाक्टर साहब हुनुहुन्छ, मन्त्री पनि भइसक्नु भएको छ, उहाँसँग रिलेट गर्न चाहिँ अलिकति उहाँहरूलाई सजिलो हुँदो रहेछ। यस्तो खालको काम गर्ने महावीर पुन ओ उहाँ जस्तै वैज्ञानिक, ल म्याग्दी जिल्लाले एउटा वैज्ञानिक पठाउँदैछ भने कास्की क्षेत्र नम्बर 2 ले पनि हामीले पनि अब यो भाइलाई चाहिँ यो वैज्ञानिकलाई हामीले पनि अब जिताएर पठाउनुपर्छ भनेर सक्दो प्रयास उहाँहरूले गरिराख्नु भएको छ। अब टेक्निकल कुराहरू कतिपय नबुझ्न पनि सक्नुहुन्छ उहाँले, तर चाहिँ अब विज्ञान तथा प्रविधितर्फ लागेको एउटा विज्ञानलाई माया गर्ने, विज्ञानको चेत भएको, विज्ञानको पुजारी, यस्तो खालको व्यक्तित्व चाहिँ देशलाई आवश्यकता छ। हामी विज्ञान तथा प्रविधिको क्षेत्रमा पछाडि नै परिसकेका छौँ। अब हाम्रै छिमेकी राष्ट्र चीन र भारतले चाहिँ विज्ञानलाई चाहिँ अङ्कमाल गर्दै विज्ञानको पूजा गर्दै उहाँहरू चाहिँ हामी त समकालीन राष्ट्रहरू हौँ नि त होइन। हाम्रो चाहिँ अझ उस्तै हेर्नु पर्दाखेरि चाहिँ जलविद्युत परियोजना अथवा चाहिँ यो अन्तर्राष्ट्रिय विमानस्थलहरू उहाँहरूको अगाडि चाहिँ प्लेन ल्यान्डिङ गराउने देश त हाम्रो हो, होइन? हामीले चाहिँ अब हाम्रो प्लेनकै एभिएसन क्षेत्रमा हेऱ्यौँ भने थाइल्यान्डसँग समकक्षी हामी हौँ। तर चाहिँ हामी प्रविधिलाई हामीले चाहिँ उपासना गरेको भएर र तिरस्कार गरेको भएर अथवा चाहिँ यी शब्दहरू अलिकति हार्स भयो नि, कडा सुन्दाखेरि कडा सुनिए पनि, तर वास्तविकता त्यही हो, यसमा हामीले चाहिँ लगानी नगरेकै हो, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ मैले आफ्नो मतदाताहरूलाई चाहिँ हामीले हाम्रो जल र जमिनलाई सर्वप्रथम, अब एकैचोटि हामी त अन्तरिक्षमा पुग्न सकिँदैन, कमसेकम हाम्रै माटोबाट सुरु गरौँ। जल र जमिनमा भएको जति पनि चाहिँ ऊर्जाहरू छन् अथवा यहाँ मुनि भएका जति पनि चाहिँ खनिज पदार्थहरू छन्, प्राकृतिक स्रोतहरू छन्, त्यसको वैज्ञानिक ढङ्गले चाहिँ पहिचान गर्ने, त्यसको उत्खनन गर्ने, त्यो गरिसकेपछि उत्खनन गर्नको लागि इन्डस्ट्रीहरू सेटअप हुन्छन्, रोजगारीको सिर्जनाहरू हुन्छन्। त्यसपछि हाम्रो दाजुभाइहरूले दिदीबहिनीहरूले चाहिँ आफ्नो श्रम बेच्नको लागि विदेश गइराख्नु पर्दैन, रोजगारीको सिर्जना भएपछि कल कारखाना सेटअप भएपछि प्रोडक्ट बन्छ, उत्पादन बन्छ, उत्पादन भएपछि बजारमा बिक्री हुन्छ। देशभित्र मात्रै नभएर देश बाहिर पनि हामीले एक्सपोर्ट गराउँला। त्यसपछि लाएर मनग्गे आम्दानी गरेर हाम्रो चाहिँ अर्थतन्त्रलाई अगाडि बढाउन सकिन्छ। ओह्रालो लागेको अर्थतन्त्रलाई चाहिँ सगरमाथाको शिखरमा कसरी पुर्याउने भनेर चाहिँ एउटा मोडल त्यो पनि एउटा मैले भनिरहेको छु। त्यसपछि लगाएर चाहिँ कृषिमा आधुनिकीकरण गर्नुपर्छ, किसान दाजुभाइहरूलाई बजारको सुनिश्चित गर्नुपर्छ। दैनिक रूपमा चाहिँ हाम्रो छिमेकी राष्ट्रबाट आयात हुने चाहिँ यो विषादी युक्त चाहिँ तरकारी तथा फलफुल खान परिरहेको छ, त्यसको पनि अन्त्य गराउनु पर्ने छ। एउटा निरोगी स्वास्थ्य जीवन हाम्रो नेपाली दाजुभाइहरूलाई दिलाउनुको लागि त्यो एउटा महत्त्वपूर्ण कुरा रहेको छ। क्वारेन्टाइन गर्न दिँदैनन्, चेक जाँच गर्न दिँदैनन्, एम्बेसीबाट चाहिँ प्रेसर आएको छ, सिधै गाडी छोडिदिनु भन्ने खालको दबाब छ भन्ने खालको कुराहरू पनि आए, होइन? हाम्रो दाजुभाइहरूले चाहिँ, किसान दाजुभाइले चाहिँ बजार पाउनु भएको छैन, हामीले चाहिँ छिमेकी राष्ट्रलाई बजार दिनु परिरहेको छ। तबसम्म हाम्रो चाहिँ यहाँको प्रडक्टहरूलाई चाहिँ यहीँ हामीले बजार दिँदैन, तबसम्म हामीलाई बाहिर ल्याउनु पर्ने आवश्यक छैन। जब यहाँकोले धान्दैन तब नै बाहिर ल्याउने होला। त्यो त एउटा चाहिँ क्राइसिसको चाहिँ सङ्कटको चाहिँ यो जुन क्राइसिस छ त्यसको पनि एउटा चाहिँ सिद्धान्त छ नि त, होइन? पहिला त हामीले यहाँको दाजुभाइहरूलाई बजार दिनु पर्यो। अब त्यस्तै गरेर 3 नम्बरमा हाम्रो जडीबुटी छ, जैविक ऊर्जा छ, जल ऊर्जा छ, त्यस्तै गरेर जैविक विविधता छ, त्यस्तै विभिन्न किसिमका चाहिँ जैविक पर्यटनको सम्भावना भएको, इको पर्यटनको सम्भावना भएको चाहिँ हाम्रो ठाउँ, हाम्रो देश छ। त्यस्तै गरी यी सबै कुराहरूलाई, यो जैविक कुराहरूलाई, जैविक पर्यावरणलाई चाहिँ हामीले चाहिँ एउटा होलिस्टिक एप्रोचमा चाहिँ हामीले यो सर्कुलर इकोनोमीको मोडलमा चाहिँ ढाल्यो भने चाहिँ एउटा चाहिँ हाम्रो जैविक अर्थतन्त्रमा पनि यसले टेवा पुर्याउने थियो। त्यस्तै गरेर यी सबै कुरा गरिरहँदाखेरि पनि अब विद्यार्थी भाइ बहिनीहरूलाई अहिलेको बदलिँदो विज्ञान तथा प्रविधिको समाजमा एउटा कम्पिटेन्ट, ग्लोबल कम्पिटेन्ट क्यान्डिडेटको रूपमा अगाडि बढाउनुको लागि, ग्लोबल एउटा चाहिँ स्टुडेन्टको रूपमा अगाडि बढाउनुको लागि चाहिँ हामीहरूले चाहिँ बच्चैदेखि नै प्राइमेरी प्राथमिक विद्यालयदेखि नै हामीले चाहिँ यो अहिलेको जुन मोडर्न कोडिङ छ, होइन, डेटा साइन्स छ, अन्तरिक्ष विज्ञान छ, रकेट साइन्स छ, त्यस्तै गरेर विभिन्न किसिमका चाहिँ विज्ञानका कृत्रिम बुद्धिमत्ता जुन छ, अहिलेका चलेका ट्रेन्डिङका जति पनि विषयहरू छ त्यसलाई इन्कर्पोरेट गरेर त्यसलाई चाहिँ इन्जेक्ट गरेर अगाडि हाम्रो चाहिँ पाठ्यक्रमहरू सिलेबसहरूमा पनि हामीले त्यसतर्फ पनि नीति निर्माण गर्नुपर्ने अहिले चुनौती थपिएको छ। परम्परागत हिसाबले चाहिँ जुन पाठ्यक्रम छ त्यसलाई त अब सबै अहिले आर्टिफिसियल इन्टेलिजेन्स अथवा च्याट जिपिटीहरूले अब विद्यार्थीहरूको हातमा त मोबाइल छ, सबै कुरा अहिले त्यति धेरै थ्योरिटिकल एस्पेक्ट चाहिँ अहिले विद्यार्थीहरूले खोज्दैनन्, प्र्याक्टिकल एस्पेक्ट, सिपमूलक एस्पेक्टहरूलाई नै हामीले फोकस गर्नुपर्ने हुन्छ। त्यसतर्फ ध्यान दिउँ भन्ने मेरो चाहिँ अहिले मेरो चाहिँ जति पनि कास्की क्षेत्र नम्बर 2 मा मतदाता हुन्छ उहाँहरूलाई मैले त्यसरी सम्झाइराखेको छु र उहाँहरूले बुझि पनि राख्नुभएको छ।
हजुर, विशेष गरेर अहिले समाज यहाँले भने जस्तै विज्ञतालाई नचिन्ने, होइन, विरोध हुने, विवाद हुने, गाली गौलजहरू यी बढी बिकिरहेको छ। विरोध विवादले समाधान निक्लिँदैन। अर्को कुरा, हामीमा सचेत भएका व्यक्तिहरू पनि हामी सल्लाह दिन्छौँ, यो गर्न सकिन्छ, ऊ गर्न सकिन्छ, यहाँले भनेका कुरा सामान्य व्यक्ति पनि जो राजनीतिमा लागेको छ, हरेक व्यक्ति यहाँ आउँदा यस्तै कुराहरू गरिरहेका हुन्छन्, यो गर्न सकिन्छ, आधुनिकीकरण गरौँ, यो गरौँ, होइन, क्वारेन्टाइनका कुराहरू, होइन, यो हस्तक्षेप छ भनेर। तर एउटा व्यक्ति नेतृत्वमा पुगेर पनि त अहिले फोहोर मैला व्यवस्थापन त हुन सकेको छैन, एउटा व्यक्तिले गर्ने कुरा त रहन्छ। जस्तो यहाँ एउटा विज्ञ भइराख्दाखेरि पोखरा महानगरपालिकाको अहिले फोहोर व्यवस्थापनको गतिरोध अन्त्य गर्न जुन अहिले यो कोलाहल मचिरहेको छ, सबैलाई यो हुन हुँदैन, कस्तो लाजको कुरा भयो पोखरा भनेर सबैले भनिरहेको भएको छ मनमनमै। तर सबै हामी सबै यो भित्रका पात्र पनि हौँ, तर त्यो पात्र भइरहँदाखेरि एउटा नेतृत्वलाई मात्र गाली पनि गरिरहेका छौँ, समाधान के भनेर निकाल्न पनि सकिरहेका छैनौँ। हुन त त्यो नेतृत्वले सबैलाई सहकार्य र सहअस्तित्व नगरेको पनि हुनसक्छ, नेतृत्वको एउटा कमजोरी त्यो हुनसक्छ, आफ्ना मान्छेलाई मात्र काखा च्यापेर हिँडेको पनि हुनसक्छ। सहकार्य र सहअस्तित्वमा हामी सुझाव त दियौँ, सहकार्य र सहअस्तित्व मार्फत एकताबद्ध तरिकाले समस्या समाधान गरौँ भनेर हामी कोही पनि लागेनौँ कि कुनै नेता लागेनौँ। म आएँ भने यो गर्छु त भन्यौँ, ऊ आइसकेपछि पनि त अर्को त हेरेर कसरी गर्दो रहेछस् हेर्छु भनेर बस्छ नि त, होइन? सहकार्य र सहअस्तित्व हामी किन हुन सकेका छैनौँ? विदेशको अनुभव पनि छ यहाँसँग त, त्यो बताइदिनुहोस् न।
हजुर, अब यहाँनिर चाहिँ यो प्रश्नको चाहिँ उत्तर के छ भन्दाखेरि हामीहरूले अघि भनिसक्नु भएको छ, प्रश्नमै उत्तर हुन्छ भने जस्तै। अब त्यसमा हाम्रो के छ भन्दाखेरि सबभन्दा पहिला हाम्रो कस्तो खालको संस्कार बसिदियो भन्दाखेरि जबसम्म हामीले चाहिँ हाम्रोलाई छान्ने, राम्रोलाई होइन हाम्रोलाई छान्ने भन्ने खालको जुन चाहिँ एउटा नेपोटिजम, फेभरेटिजम खालको चाहिँ एउटा कल्चर रहेको संस्कार छ, सबभन्दा पहिला त्यसलाई हामीले तोड्नुपर्ने छ होइन। किनभने चाहिँ अब मैले चाहिँ यो जुन फोहोर मैलाको व्यवस्थापन सम्बन्धी कुराहरूमा पनि हिजो गर्दै गर्दाखेरि चाहिँ महानगरपालिका मेयर साहब धनराज आचार्य हुनुहुन्छ, उहाँलाई मैले चाहिँ हिजो सल्लाह पनि एउटा चाहिँ सल्लाहकारको हिसाबले, विशेषज्ञको हिसाबले, विज्ञको हिसाबले सल्लाह दिनु त सकियो नि त होइन। अब उमेरको हिसाबले उहाँ चाहिँ सिनियर हुनुहुन्छ, विज्ञताको हिसाबले, अनुभवको हिसाबले, व्यवहारिकताको हिसाबले अगाडि हुनुहुन्छ, तर विज्ञता आफ्नो विषयमा चाहिँ अब मैले विज्ञता जुन कुरामा गरेको छु त्यो विज्ञता मैले उहाँलाई सल्लाह दिन सक्ने अवस्था भयो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो विषयमा चाहिँ आफ्नो आफ्नो सल्लाहकार मण्डलीमा, टोलीमा चाहिँ कस्तो खालको चाहिँ सल्लाहकारहरू राख्नुभएको छ होइन, हाम्रो मान्छे मात्रै सल्लाहकारको रूपमा राख्नुभएको छ कि विज्ञ व्यक्तिलाई पनि सल्लाहकारको रूपमा राख्नुभएको छ। यदि त्यस्तो खालको सल्लाहकार, पोजिटिभ सल्लाहकार दिने खालको अथवा विज्ञान तथा प्रविधिको चेत भएको, वातावरणीय चेत भएको सल्लाहकार राख्नुभएको भए सायद यो कुराको समस्याको समाधानहरू चाहिँ पहिले नै भइसकेको हुन्थ्यो अथवा कुनै न कुनै मोडालिटीमा हामीहरू अगाडि बढिसकेको हुन्थ्यौँ होइन। यस्तो खालको चाहिँ एउटा समस्याले चाहिँ जरा गाडिसके पछाडि, विकराल अवस्था सिर्जना भइसके पछाडि बल्ल यस्तो खालको चाहिँ सर्वदलीय अथवा सर्वपक्षीय यो जुन चाहिँ कार्यक्रमहरू गरिराखेका छौँ अहिले यो अन्तिम घडीमा आएर चाहिँ यस्तो गर्न पर्थेन होइन, समस्याको समाधानहरू भइसक्यो।
राम्रो नेतृत्वमा राम्रो व्यक्ति चयन गरेको भए यो अवस्था आउँथेन होइन?
हजुर, right man in the right place भएको भए चाहिँ यो अवस्था अवश्य पनि आउँथेन। उसले चाहिँ आफूले चाहिँ सल्लाह सुझावहरू विदेशबाट चाहिँ हासिल गरेका सिप, उसको ज्ञानहरू, अनुभवहरूलाई चाहिँ होइन यो फोहोर मैला व्यवस्थापनको रूपमा चाहिँ मैले पनि अब मकाउ विश्वविद्यालयमा हुँदाखेरि मकाउ महानगरपालिकामा चाहिँ, मकाउ महानगरपालिका पनि सानो ठाउँ छ तर चाहिँ एकदम हेभिली क्राउडेड छ होइन, त्यो त अझै कसिनो सिटी पनि रहेको छ। त्यसमा चाहिँ त्यहाँको महानगरपालिका अथवा चाहिँ मकाउ सरकारले कसरी व्यवस्थापन गरिराखेको छ होइन, उनीहरूले चाहिँ त्यहाँ चाहेको भए उनीहरूसँग त समुद्र पनि जोडिएको थियो, समुद्रमा लगेर सिधै खनाउन पनि सकिन्थ्यो होइन। यहाँको जस्तो खोला नालामा चाहिँ सानो सानो खोलाहरू छ, लगेर जोड्दाखेरि खोला चाहिँ कालो ढल बग्यो जस्तो देखिँदा पनि देखिँदैन, समुद्रमा जोडिँदाखेरि त त्यहाँ त मिसिएर चाहिँ जस्ताको त्यस्तै हुन्छ, समुद्रमा पानी खनाए जस्तो मात्रै हुन्छ। तर त्यो उहाँहरूले गर्नु न, उहाँहरूको पनि आफ्नै चाहिँ एउटा आचार संहिता चाहिँ नीति निर्माण गर्नुभएको छ कि हामीले चाहिँ सिधै लगेर चाहिँ हाम्रो जस्तो जीवन छ त्यस्तै समुद्रमा भएका जीव जन्तुहरूको पनि जीवन हो, लाइफ हो, लाइफ भनेको प्रिसियस हुन्छ, सबैको बराबर बाँच्ने अधिकार छ। त्यस कारणले त्यो चाहिँ वातावरण प्रदूषण गर्नु हुँदैन। त्यस बेला जनावरहरूको चाहिँ एनिमल्स राइटलाई पनि ध्यान दिनुपर्छ, प्लान्ट्सहरूको राइटलाई पनि हामीले ध्यान दिनुपर्छ, सबैको चाहिँ बराबरी छ भनेर चाहिँ उहाँहरूले सबैको लागि चाहिँ नीति निर्माण गरिदिनु भएको छ। यस्तो टक्सिक, हेजर्डस केमिकल्स होइन, पोइजन्स केमिकल्स, फार्मास्युटिकल केमिकल्स, वेस्टहरू, इन्डस्ट्रियल वेस्टहरू, टेक्सटाइलबाट निस्किने वेस्टहरू, त्यस्तो खालको डाइरेक्ट उहाँहरूले चाहिँ प्रशोधन नगरिकन, वेस्ट वाटर ट्रिटमेन्ट नगरिकन कहीँ पनि एउटा वाटर बडिजहरूमा उहाँहरूले छोड्नुहुन्न। जब त्यस्तै गरेर चाहिँ जुन अर्ग्यानिक वेस्टहरू छ, इनअर्ग्यानिक वेस्टहरू छ, त्यस्तै गरेर पोइजनस हेजर्डस वेस्टहरू छ, त्यसलाई वर्गीकरण गर्नेदेखि लिएर अर्ग्यानिक वेस्टहरूलाई त हामीले चाहिँ हाम्रो मानव हामीले चाहिँ कुनै खाना खाइरहेका छौँ, टेबलमा भन्जेलसम्म त्यसमा चाहिँ ऊर्जा हुने, टेबलबाट खसेपछि त्यो ऊर्जा नहुने, फोहोरको रूपमा यसमा ऊर्जा छैन भनेर फाल्नुपर्ने अवस्था छैन। टेबलमा हुँदाखेरि पनि त्यसमा ऊर्जा छ, टेबलबाट भुइँमा झरेपछि नै ऊर्जा बाँकी नै छ, कहीँ गएको छैन त्यो चाहिँ होइन। Energy is always conserved, it was never created but can be transfer from one form to another form. जस्तै अब खाना अथवा चाहिँ यहाँनिर चाहिँ कुनै पनि किसिमका चाहिँ भेज ननभेज कुनै पनि तरकारी फलफुल छ भने चाहिँ त्यो खसिसके पछाडि त्यसलाई इनर्जीमा कन्भर्ट गर्न हामीलाई केले रोकिराखेको छ त नि होइन। हामीसँग चाहिँ प्रविधि नभएर हो कि, विज्ञ नभएर हो कि, हामीसँग बजेटको अभाव हो कि, हामीसँग नीतिको अभाव हो कि, यो कुराहरूलाई हामीले चाहिँ राम्रोसँग चाहिँ पहिचान गरेर परिचालन गरेर त्यसतर्फ हामीहरू उन्मुख हुनुपर्दछ र यो फोहोरलाई मोहरमा कन्भर्ट गराउनु पर्दछ भन्ने चाहिँ यो कुरामा चाहिँ एकदम म पनि विश्वास राख्ने व्यक्तिमा पर्दछु। चाँडै नै पोखरा महानगरपालिकाले यस कुरालाई चाहिँ सम्बोधन गरेर हाम्रो चाहिँ पोखरा महानगरपालिकाभित्र लगभग लगभग 180देखि 200 टनको चाहिँ हाराहारीमा फोहोरहरू उत्पादन हुने रहेछ। त्यहाँमध्ये चाहिँ लगभग लगभग 60% जति सायद मेरो विचारमा अर्ग्यानिक वेस्ट हुनुपर्दछ। त्यो अर्ग्यानिक वेस्टलाई चाहिँ लगभग 100 टन भनेको त अब थुप्रो हेर्नुहोस्, अब थुप्रो ऊर्जा हो त। यसलाई हामीले चाहिँ कम्पोस्ट भनौँ, अत्याधुनिक टेक्नोलोजी छैन भने पनि कमसेकम चाहिँ कम्पोस्ट मेन्युरको रूपमा, जैविक मलको रूपमा चाहिँ कमसेकम त्यति चाहिँ खाल्डो खनेर अथवा चाहिँ त्यसलाई चाहिँ म्यान्युरको रूपमा, जैविक मलको रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ कन्भर्ट गर्न सक्दछौँ अहिलेको दिनमा चाहिँ। र भावी दिनहरूमा चाहिँ अब हामीसँग टेक्नोलोजी आयो र त्यस्ता उपकरणहरू पनि आए र सबै कुराले चाहिँ साथ दिँदै गयो भने हामीले यसलाई चाहिँ वैकल्पिक ऊर्जा जस्तै चाहिँ बायोग्यास, त्यो भनेको चाहिँ लगभग लगभग 60% मिथेन ग्यास भयो भने त्यो चाहिँ अब हामीले खाना पकाउनको लागि अथवा चाहिँ इन्धनको रूपमा प्रयोग गर्न सक्दछौँ। त्यसैलाई चाहिँ बायो इलेक्ट्रिसिटी जैविक विद्युतको रूपमा, त्यसै टेक्नोलोजी राम्रै हुँदै गयो भने जैविक पेट्रोलको रूपमा, बायोडिजल बायो पेट्रोलको रूपमा पनि हामीले यसलाई चाहिँ परिणत गर्न सक्दछौँ।
उहुँ,
र त्यस्तै गरेर अर्ग्यानिक वेस्टलाई चाहिँ हामीले यसरी इन्धनको रूपमा, जैविक ऊर्जाको रूपमा प्रयोग गर्न सकियो भने चाहिँ इनअर्ग्यानिक वेस्ट, प्लास्टिक देखि लिएर अब टुटेफुटेका सिसाहरूदेखि लिएर क्यानहरू, टिनहरू जति पनि चाहिँ छन् यी कुराहरूलाई चाहिँ इन्सिनेरेसन गरेर चाहिँ दन्दन्ती आगो लगाएर टावर, जस्तै अब चाहिँ हामीले पशुपति आर्यघाटमा गयो भने त्यहाँ इन्सिनेरेसनको व्यवस्था छ।
उहुँ, उम्, उहुँ, उहुँ,
इलेक्ट्रिसिटीमा चाहिँ दाह संस्कार गर्ने कि अब दाउरामा चाहिँ पोल्ने भन्ने चाहिँ जुन चाहिँ मसिनमा चाहिँ जलाइन्छ अहिलेको लास्टलाई, त्यस्तै गरेर सेम टेक्नोलोजी चाहिँ त्यस्तै खालको अलि एडभान्स टेक्नोलोजी चाहिँ हाम्रो चाहिँ इनअर्ग्यानिक वेस्टहरूलाई पनि जलाएर आगो बालेर माथिबाट त्यसले त ऊर्जा उत्पादन गर्छ र टेक्नोलोजीलाई युज गरेर त्यो फायरलाई चाहिँ त्यसले जुन चाहिँ माथि ब्लो गर्छ चाहिँ हावा चाहिँ त्यसले चाहिँ माथि टर्बाइनहरू घुमाएर चाहिँ हामीले जसरी पानीले टर्बाइन घुमाउँछ र विद्युत हुन्छ, त्यसले पनि टर्बाइन घुमाउँछ, विद्युत प्रडक्सन गर्छौँ।
उम्, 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 उहुँ, उम्,
त्यसरी टेक्नोलोजीहरू छन् होइन।
उम्,
हामीले चाहिँ अब एक्ज्याक्टली त्यसको मेकानिजमहरू चाहिँ अब टेक्नोलोजीहरू लिएर आएर, टेक्नोलोजिस्टहरू लिएर आएर चाहिँ त्यसलाई हामीले चाहिँ विद्युतमा कन्भर्ट गर्न सक्छौँ।
एकदमै।
दुई नम्बर त्यो छ। यदि चाहिँ फायर अब यत्रो आगो बाल्दाखेरि चाहिँ हाम्रो वातावरणमा नि प्रदूषण हुन्छ भन्नुहुन्छ भने चाहिँ अब यसरी आगो नबालिकन अथवा चाहिँ धुवाँ ननिकालिकन पनि तर चाहिँ पाइरोलाइसिस भन्ने, प्लाज्मालाइसिस भन्ने चाहिँ नयाँ अत्याधुनिक प्रविधि आइसकेको छ।
उम्,
अब त्योसम्म त हामी अब कहिले पुग्छौँ थाहा छैन होइन।
उहुँ,
अब तर कमसेकम पनि एटलिस्ट अहिलेको लागि चाहिँ बायोग्यास उत्पादन गर्ने, बायो इलेक्ट्रिसिटी उत्पादन गर्ने र अनि यो इन्सिनेरेसनको व्यवस्था चाहिँ तत्कालै गरिहाल्नुपर्ने आवश्यकता चाहिँ मैले महसुस गरेको छु।
उम्। हजुर, जस्तो महानगरमा अहिले फोहोर समस्या भन्दा पनि फोहोर कहाँ लगेर विसर्जन गर्ने भन्ने समस्या भइरहेको छ कि। अब फोहोर भन्ने बित्तिकै असभ्यताको प्रतीक, दुर्गन्धको प्रतीक, रोगको प्रतीक होइन।
हजुर, ओहो,
त्यसैले कसैले पनि आफ्नो ठाउँमा फोहोर फाल्न ल ठिक छ है, फोहोर फाल्नुहोस् हाम्रो ठाउँ, यो हाम्रो क्षेत्रमा भनेर त कसैले पनि भन्दैन होइन।
भन्दैन।
हुन त यहाँ हरेक जिल्लासँग मिलेर पनि गर्नुपर्छ, सबै जिल्लासँग एकीकृत फोहोर व्यवस्थापन गर्ने ठाउँ बनाउनुपर्छ भन्ने कुराहरू पनि भएको छ। अब यो फोहोर विसर्जन, अब यहाँले अघि डिकम्पोजका कुराहरू पनि गर्नुभयो, यो विकल्प छन् भनेर गर्नुभयो। अहिले महानगर तत्काल समस्याको समाधान गर्नको लागि कहीँ बस्ती नभएको ठाउँमा यसलाई चाहिँ सेटल डाउन गर्ने, गाड्ने भन्ने कुराहरूमा सहमति भएको समाचार आइरहेको छ। सहमति कसैले गर्दैन, विरोध गर्छ, त्यसलाई कारबाही हुने भन्ने कुराहरू पनि आइरहेको छ। अब यो गर्दाखेरि कस्तो कुरा अप्नाउनु पर्छ? यहाँको वैज्ञानिक चेतले के भन्छ? यसलाई डिकम्पोज गर्दा प्लास्टिक जन्य जुन कुहिँदैनन् तिनीहरूलाई डिकम्पोज गर्दा कहाँ कसरी गर्ने?
हजुर,
त्यहाँ चाहिँ अघि यहाँले समुद्रको उदाहरण दियो, समुद्र छ तर पनि फाल्दैन होइन।
फाल्दैन।
हामी कतिको चेतमा चाहिँ यो काम गर्ने त अब?
हजुर, मैले अस्ति भर्खरै अलि अगाडि चाहिँ हाम्रो नयाँ बजारको शान्तिवन बाटिका त्यहाँ जुन गण्डकीको डिल छ त्यहाँनिर पनि मैले अवलोकन गरेको थिएँ। त्यहाँनिर अवलोकन गर्दै गर्दाखेरि त्यहाँनिर दाह संस्कार गर्ने अथवा चाहिँ लासलाई जलाउने खालको चाहिँ एउटा मसिन ल्याएर राख्नुभएको छ। लासलाई मसिनभित्र राख्ने र दाउराहरू हालेर चाहिँ त्यहाँनिर चाहिँ एउटा चाहिँ भनौँ कन्टेनर टाइपको चाहिँ फलामको चाहिँ मसिन छ। त्यसबाट जलाउँदाखेरि चाहिँ वायु प्रदूषण अथवा चाहिँ हाम्रो चाहिँ जुन वायुमण्डल छ त्यसमा चाहिँ खुल्ला रूपमा दाह संस्कार गर्दाखेरि अथवा चाहिँ लासलाई जलाउँदाखेरि जति वायु प्रदूषण हुन्छ त्योभन्दा चाहिँ कम प्रदूषण हुने र कम दाउरामा चाहिँ एफिसियन्ट रूपमा चाहिँ हामीले चाहिँ लासलाई जलाउन सक्ने भनेर चाहिँ त्यो मसिन चाहिँ कुनै ब्याङ्कको चाहिँ कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी मार्फत चाहिँ त्यहाँनिर आइपुगेको रहेछ त्यो मसिन चाहिँ। र तर चाहिँ त्यो मसिन चाहिँ के भइदियो भन्दाखेरि जुन चाहिँ बक्स छ, जुन कन्टेनर छ, बाकसै मानौँ, त्यसलाई चाहिँ माथि एउटा चिम्नी त हुन्छ, अब चाहिँ धुवाँ त बाहिर निकाल्नु पऱ्यो। चिम्नीलाई चाहिँ जुन बाहिर निकाल्नुहुन्छ भने पनि त्यस धुवाँ त कतै न कतै त जाने भयो नि त अब समुदायमा चाहिँ। अब त्यो चाहिँ यति समुदायसँग अथवा त्यहाँको छरछिमेक इमिडिएट चाहिँ सराउन्डिङ त्यहाँको चाहिँ दाजुभाइहरूको चाहिँ घरहरूबाट चाहिँ नजिक भइदिएको कारणले गर्दाखेरि त्यहाँनिर चर्को विरोध भयो र त्यो मसिनलाई चाहिँ बन्द गर्नुपर्ने अवस्था आयो। त्यो भन्दै गर्दाखेरि के भयो भन्दाखेरि हाम्रो सहरको जहाँनिर चाहिँ बसोबास गर्नुभएको छ दाजुभाइहरू, दिदीबहिनीहरू, आमा बुवाहरू चाहिँ बस्ती भएको ठाउँबाट चाहिँ त्यो कुरा भनेको टाढै रहनुपर्छ। त्यस्ता खालको जब टेक्नोलोजीहरू छ, यदि कसैले पनि गिफ्ट गर्नुहुन्छ भने पनि त्यस्तो चाहिँ अब महानगरपालिकाभित्र सहरभित्र त्यसमा पनि मापदण्ड तोकिनु पर्यो। किनभने चाहिँ महानगरपालिकाले चाहिँ आफूले चाहिँ अरूलाई चाहिँ कहाँनिर सुँगुर पाल्ने, कहाँनिर कुखुरा पाल्ने होइन, कहाँनिर चाहिँ अब चाहिँ बाख्रा पाल्ने, कहाँनिर हाँस पाल्ने भनेर चाहिँ अथवा कहाँनिर चाहिँ इट्टाको चाहिँ भट्टी राख्ने, विभिन्न किसिमका चाहिँ इन्डस्ट्री सेटअप गर्नको लागि चाहिँ आफ्नो कृषि फार्म राख्नको लागि चाहिँ उसले चाहिँ अरूलाई चाहिँ मापदण्ड तोक्दै हिँड्ने छ। तर आफैले चाहिँ अब त्यो मापदण्ड आफै पालना नगर्ने भन्ने कुरो त उसले पनि हुँदैन, उसले पनि गर्नु पऱ्यो नि त। नियम कानुन बनाइसकेपछि त सबभन्दा पहिला त व्यक्ति विशेष आफैलाई नै हुन्छ नि त। महानगरपालिका आफैले सुरु गर्नु पऱ्यो नि त। 8 नम्बर वडा कार्यालयको अगाडि जति चाहिँ फोहोर थुप्रिरहेको छ, 8 नम्बर वडा कार्यालयले आफ्नो चाहिँ वडा अगाडि भएको फोहोर आफैले व्यवस्थापन गरेको भए, एउटा एक्जाम्पल सेटअप गरिदिएको भए, वडा पिता महानगरको पिता भनेर मात्रै भएन नि त, पिताले गर्नुपर्ने जस्तो काम पनि त गर्नु पऱ्यो नि त। आफैले त एक्जाम्पल सेटअप गर्न सकेको भए त अरू छेउछेउमा भएको घर धनीहरूले अथवा त्यहाँको दाजुभाइहरूले पनि त त्यो खालको चाहिँ वडाले त आफ्नो वडा अध्यक्षकै सक्रियतामा, वडा सदस्यहरू अनि अरू कर्मचारीको सक्रियतामा चाहिँ फोहोरलाई वर्गीकरण गरेर त्यसलाई बाटोमा होइन बरु चाहिँ आफ्नै बिल्डिङभित्र लिएर गएर बोरा बोरामा एउटा छेउमा त राख्न सकिन्थ्यो। अन्डरग्राउन्ड पार्किङ पनि छ त्यहाँ त होइन। तर त्यो नगरेर टुलटुल्टी हेरेर बसेर अनि जनताले चाहिँ हामीलाई साथ दिएनन् भनेर चाहिँ यहाँनिर चाहिँ घोक्रो फुल्ने गरेर चाहिँ चिच्याएर मात्रै समाधान त हुँदैन नि त। त्यही भएर व्यक्ति विशेष पहिला आफैले त सुरुवात गर्नु पऱ्यो नि त। त्यस्तै खालको चाहिँ यो चाहिँ लासलाई चाहिँ पोल्ने मेसिनका कुराहरू चाहिँ यसलाई चाहिँ सहरबाट टाढा लिएर जानुपर्छ। अब अहिले जुन चाहिँ ल्यान्डफिल साइटको कुराहरू पनि आइरहेको छन्, यो ल्यान्डफिल साइटहरू चाहिँ पहिला चाहिँ यो अब अहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भएको ठाउँमा 14मा, त्यसपछि लागेर अब त्यहाँनिर चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड र यो जुन एभिएसनको स्ट्यान्डर्ड छ त्यसलाई फलो गर्नुपर्छ भनेर चाहिँ फोहोर ल्यान्डफिल साइटहरू चाहिँ एयरपोर्टको यति किलोमिटरसम्म हुनु हुँदैन भन्ने भएपछि त्यसलाई सार्नुपर्ने बाध्यता आइलाग्यो। त्यो बेला चाहिँ गयो 32मा, लामी हिलमा 32को पनि ल्यान्डफिल साइट सानै थियो, 5-6 महिनाको लागि मात्रै क्यापेसिटी थियो होला, त्यो भरियो। र यो अहिले जुन चाहिँ जेनजी आन्दोलन भयो त्यसबाट निस्केका चाहिँ अझै पनि धेरै चाहिँ भनौँ न अब त्यसका भग्नावेशहरू सबै कुराहरू फोहोर मैलाहरू चाहिँ त्यहाँ चाहिँ थुपार्दाखेरि त्यो समय बित्नुभन्दा अगाडि नै त्यो भरिन पुगेछ। हेर्नुहोस्, मेयर साहबले त्यसो भन्दै हुन्थ्यो है हिजो चाहिँ। अब त्यो भरिसके पछाडि त्यसको विकल्प रूपमा चाहिँ अब 33मा पुग्यो, 14बाट 32, 32बाट 33मा पुग्दाखेरि 33कोले चाहिँ अब यहाँनिर चाहिँ हाम्रो गाउँले दाजुभाइहरूलाई तिमीहरूको चाहिँ फोहोर मैला दुर्गन्धित फोहोर मैला पोखरा महानगरपालिकाभित्रको चाहिँ फोहोर मैला चाहिँ व्यवस्थापन गर्ने ठाउँ यहाँ हो, तिमीहरूको फोहोर मैला सुँग्नु पर्ने हामीले, हाम्रो जग्गाको अवमूल्यन हुन्छ होइन, विभिन्न किसिमको कुराहरू हुन्छ के हामीले तिमीहरूले चाहिँ गरेको फोहोरको चाहिँ यहाँनिर व्यवस्थापन गर्ने हामी के पोखरा महानगरपालिकाको फोक्सो हौँ हामीहरू भन्ने खालको कुरा पनि त अब उहाँहरूले गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि विरोध भयो। अघि मैले चाहिँ इन्सेन्टिभका कुराहरू लिएर आएको थिएँ होइन, जति पनि चाहिँ 33 नम्बर वडावासीहरू हुनुहुन्छ अथवा चाहिँ त्यो फोहोर मैला व्यवस्थापन गर्नेको इमिडिएट 2 किलोमिटरसम्म हुनुहुन्छ उहाँहरूलाई चाहिँ कर छुटको व्यवस्था गर्नु पर्यो। एकीकृत घर जग्गाको चाहिँ सम्पत्ति करहरू घरबाट कर त हामी बुझाउन जान्छौँ नि त, जे जति छ आफ्नो होइन बुझाउन जान्छौँ। त्यसमा चाहिँ 2 किलोमिटरसम्म उहाँहरूलाई चाहिँ विशेष एउटा कार्ड दिएर, छुट कार्ड दिएर चाहिँ उहाँहरूलाई वर्गीकरण गर्न सकिन्छ नि त। त्यसपछि त उहाँहरू त अब एउटा किसिमको चाहिँ सुविधा पाइसके पछाडि थोरै अलिकति चाहिँ भनौँ न एउटा अन्डरस्ट्यान्डिङमा कम्प्रोमाइज गर्नुहुन्छ। त्यस्तै गरेर त्यही 2 किलोमिटरभित्र भएका जति पनि विज्ञहरू छन् अथवा सिप भएका चाहिँ विद्यार्थी भाइ बहिनी छन् अथवा चाहिँ दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँहरूलाई सर्वप्रथम चाहिँ जुन चाहिँ ल्यान्डफिल साइट छ अथवा चाहिँ अहिलेको प्रशोधन केन्द्र बन्दै गइरहेको छ त्यहाँनिर चाहिँ जागिरको प्रत्याभूति उहाँहरूले दिन सक्नुभएको भए, जागिर त आउँदैछ है यहाँनिर ल्यान्डफिल साइट भएपछि हामीले जागिर पाउनु त हामीले हो भनेर अहिले चाहिँ ल ल अहिले एकैछिन नगरा बुढी अथवा छोरी छोरा नगरा हो, ल गाउँले दाजुभाइ उपभोक्ता समुदाय नगरा हो, जागिर पाउनु त हामीले हो, कर छुट पाउने पनि हामीले हो भनेर उहाँहरू सायद मेरो विचारमा केही हदसम्म चाहिँ उहाँहरूले कम्प्रोमाइज गर्नुहुन्थ्यो। यस्तो खालको मोडालिटीमा चाहिँ जानुपर्दछ भन्ने खालको चाहिँ कुराहरू अरू पनि छन्, अरू पनि मोडालिटी होलान् होइन। अब अहिले भर्खरै मेरो चाहिँ दिमागमा आएको कुराहरू मैले भने। अब नगरपालिकाले चाहिँ वातावरण शाखाले अथवा चाहिँ एज होल चाहिँ केही खालको चाहिँ परामर्श अथवा विज्ञता केही चाहिन्छ भने चाहिँ अब भोलिन्टियरको रूपमा काम गर्न म पनि तयार छु, सम्झिनु होला भन्न चाहन्छु।
हजुर, अब विशेष गरेर पछिल्लो समय यहाँले भने जस्तो फोहोर भनेको कसैले पनि मेरो होइन मेरो होइन यहाँ फाल्न पाइन्न भनियो। पछिल्लो समय नागरिक समाज लगायतकाले आफआफ्नो वडाको फोहोर आफै नै वडामा त्यसलाई व्यवस्थापन गर्नुहोस्, वडा अध्यक्षहरूले यसको नेतृत्व गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेका छन् होइन? यो सम्भव छ वडा वडामा त्यो फोहोर व्यवस्थापन गर्न? के लाग्छ?
सकिन्छ। यो चाहिँ अब के छ भन्दाखेरि वडा वडाको सबैको 33वटा वडाको चाहिँ एउटै ल्यान्डफिल साइटमा लिएर जाँदाखेरि ल्यान्डफिल साइटको वरिपरि दुर्गन्धित हुने अथवा चाहिँ लगभग 200 टनको चाहिँ फोहोरहरू चाहिँ भएको उत्पादन भएकालाई एकै ठाउँमा फाल्दाखेरि र अब त्यसलाई चाहिँ मानौँ अब चाहिँ त्यसलाई बाँडिदिउँ 33वटा वडामा चाहिँ 33वटा वडामा सम्पूर्ण वडा कार्यालयहरू अहिलेको यो चाहिँ यो ट्रान्जिसन पिरियडमा है, पछि गएर त फेरि सबै फोहोरहरू एकै ठाउँमा जान्छन् र वेस्ट वाटरहरू ढलका जति पनि व्यवस्था छन् वेस्ट वाटर म्यानेजमेन्ट सिस्टमबाट जान्छ। अनि बल्ल त्यसलाई चाहिँ गण्डकीमा मिसाउने कि बेहोताले मिसाउने भन्ने कुरो चाहिँ अब ट्रिटमेन्ट पछाडिका कुराहरू हुन् होइन। ट्रिटमेन्ट नगरिकन मिसाउँदैन मिसाऊँ है, सबैको बाँच्ने अधिकार हुन्छ, वाटर बडिजहरूलाई प्रदूषण नगरौँ। त्यस्तै गरेर जति पनि सोलिड वेस्टहरू छ त्यसको म्यानेजमेन्टको कुरो हो। लिक्विड वेस्टतिर त हाम्रो ध्यानै छैन हेर्नु, हामी त सिधै गरेर मिसाइदिने होइन, अहिलेसम्मको चलन त्यही छ। तर चाहिँ त्यहाँतिर ध्यान छैन।
तर त्यो पनि एउटा चाहिँ समस्या, ठुलो समस्या हो। पछि गएर थाहा हुन्छ। अब भावी पुस्ताहरूले बिहोर्नु पर्ने कुराहरू चाहिँ अहिले हामीले चिन्ता नगरेको मात्रै हो है। जेनेरेसनको सस्टेनेबल वेस्ट म्यानेजमेन्ट सिस्टम छैन हाम्रो चाहिँ दीर्घकालीन चाहिँ दिगो रूपमा चाहिँ। र अहिलेलाई चाहिँ हामीले प्राथमिकता राखेको भनेको अब सोलिड वेस्ट म्यानेजमेन्ट हो। सोलिड वेस्टमा पनि अर्ग्यानिक, इनअर्ग्यानिक र अब चाहिँ हेजार्डस वेस्टहरू छ। रेडियो एक्टिभ त हामीसँग अहिले खासै छैन होइन। अब हस्पिटलमा एक्सरे मेसिनका चाहिँ देखि लिएर एमआरआई मेसिनका, सिटी स्क्यानका, अहिले चाहिँ क्यान्सर ट्रिटमेन्ट गर्ने खालको केमिकलहरू, यिनीहरूको कुराहरूलाई व्यवस्थापन चाहिँ अझै छुट्टै बाटो छ। हेल्थको चाहिँ कुराहरू चाहिँ अब त्यहाँसम्म पनि हामी पुगेका छैनौँ, छोडिदिनु। अब घर दैलोबाट चाहिँ घर धुरीबाट निस्किने जति पनि रेस्टुरेन्टहरूबाट निस्किने अर्ग्यानिक वेस्टहरू छ अथवा इनअर्ग्यानिक वेस्ट छ अथवा चाहिँ हेजार्डस वेस्ट छ, त्यसको व्यवस्थापन कुरो हो है। अब यसलाई व्यवस्थापन गर्दै जाँदाखेरि चाहिँ सबै प्रत्येक प्रत्येक वडामा चाहिँ कहीँ न कहीँ खाली ठाउँहरू अथवा चाहिँ एक दुई ठाउँमा चाहिँ खाली पार्किङ स्पेसहरू होइन। अहिले चाहिँ जुन एक महिनाको जुन एउटा ट्रान्जिसन पिरियड रह्यो, अब केही थप हप्ता अथवा चाहिँ केही महिनाको लागि चाहिँ सायद हिजो महानगरपालिकाले चाहिँ समय अवधि मागेको छ र अबको 3 दिनभित्रमा घर घरमा चाहिँ दैलो दैलोमा चाहिँ अब नगरपालिका गाडी आइपुग्छ भनेर उहाँले चाहिँ आफ्नो प्रतिबद्धता जाहेर पनि गरिसक्नु भएको छ हिजोकै कार्यक्रम मार्फत। र आशा गरौँ अब घर घरमा चाहिँ अब नगरपालिकाको ट्रक पनि आउँछ र फोहोर व्यवस्थापन गर्नको लागि चाहिँ जहाँ अहिले चाहिँ लगेर चाहिँ ल्यान्डफिल साइटको व्यवस्था गरिएको छ त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले पनि अहिले यो ट्रान्जिसन पिरियडमा, किनभने अब चाहिँ फोहोर उत्पादन गरेका फोहोरहरूलाई चाहिँ व्यवस्थापन गर्ने आधुनिक टेक्नोलोजी मार्फत यसलाई चाहिँ फोहोरलाई मोहोरमा कन्भर्ट गराउने यो प्रबोधन तथा यो प्रशोधन केन्द्र चाहिँ जुन महानगरपालिकाले चाहिँ यो खोल्न गइरहेको छ, यसमा टेन्डर पनि परिसकेको रहेछ। 25वटा टेन्डरले चाहिँ फारम लैजानु भएकोमा 5वटा टेन्डर परेको र 3टालाई चाहिँ अगाडि बढाउँदाखेरि एकजना स्वीकृत भएको भन्ने कुरो पनि आइसकेको छ होइन। कुन चाहिँ इनर्जी प्राइभेट लिमिटेडले चाहिँ यो टेन्डर पारिसक्नु भएको रहेछ। अब त्यो सम्पूर्ण कुराहरू प्रक्रियागत रूपमा चाहिँ अब अगाडि नबढिन्जेलसम्म र प्लान्ट स्थापना नहुन्जेलसम्मको लागि यो ट्रान्जिसन पिरियडमा चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले महानगरपालिकाबाट चाहिँ जति पनि उत्पादन भएको छ फोहोर र आउने ट्रकहरूलाई चाहिँ अवरोध नगरिदिनु हुनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो हामीहरूको लागि नै हो। हजुरहरूले चाहिँ एउटा बलिदानी गरिदिनु भयो, सेक्रिफाइसै गर्नुभयो केही समयको लागि भनेर चाहिँ महानगरपालिकालाई चाहिँ अब एउटा चाहिँ उद्धार गरिदिनुहोस्। अहिलेको समयलाई चाहिँ यति गरिदिनु भयो भने चाहिँ अब केही समय पछाडि चाहिँ प्रबोधन केन्द्र, प्रशोधन केन्द्र पनि खुल्दैछ, त्यस पछाडि त समस्याको समाधान भइहाल्छ।
एकदमै हामी फोहोर मैलामै बढी रुमल्यौँ। अब फागुन 21 तर्फ जाउँ। यहाँको चुनावी अभियान अगाडि बढिरहेको छ। विशेष गरेर क्षेत्र नम्बर 2 भनेको एउटा अन्य क्षेत्रभन्दा अलिकति सुगम क्षेत्रको रूपमा पनि परिचित छ। यो क्षेत्रलाई यहाँले कसरी बुझ्नु भएको छ? हुन त यहाँ नीति नियम र कानुन बनाउने ठाउँमा गएपछि एउटा राष्ट्रियकै व्यक्ति बन्नुहुन्छ, आफ्नो ठाउँमा छ, तर यो क्षेत्रका व्यक्तिहरूको मूल मुद्दालाई, मूल समस्यालाई राष्ट्रिय मुद्दा बनाउनुको लागि यो क्षेत्रलाई कसरी बुझ्नु भएको छ, 2 नम्बर क्षेत्रलाई?
हजुर, यो 2 नम्बर क्षेत्र भनेको एकदमै विशुद्ध अब कास्कीको अथवा पोखराको पनि अब कोर बजारी एरिया पनि हो यो चाहिँ। र यसमा चाहिँ मुख्य रूपमा मूलभूत रूपमा चाहिँ हामीले कास्की क्षेत्र नम्बर 2 लाई चाहिँ एउटा पर्यटकीय क्षेत्रको रूपमा पनि हामीले बुझेका छौँ होइन। अब ठ्याक्कै एक्ज्याक्टली फेवाताल क्षेत्र नम्बर 3 मा परे तापनि अथवा चाहिँ बेगनासताल क्षेत्र नम्बर 1 मा परे तापनि, तर ट्रान्जिट पोइन्टको रूपमा अथवा यो ठाउँबाट हुँदै यो ठाउँलाई नै चाहिँ हामीले देखाएर यसमा चाहिँ जुन भनौँ न पूर्वाधारहरू छन्, सपिङ मलहरू छन्देखि लिएर सिनेप्लेक्सहरू छन्, त्यसपछि लिएर ब्याङ्किङ रोड छ, न्यु रोड छ, त्यसपछि ल्याएर अन्य विभिन्न भौतिक सेवा सुविधा सम्पन्न पूर्वाधारहरू, बिल्डिङहरू यो ठाउँमा रहेका छन्। कास्की क्षेत्र नम्बर 2 मा चाहिँ सबभन्दा चाहिँ धेरै चाहिँ आर्थिक हिसाबले पनि, पुँजीगत हिसाबले सबभन्दा धेरै चाहिँ कर कलेक्सन हुने ठाउँ पनि हो। त्यस कारणले गर्दाखेरि आर्थिक हिसाबले पनि महत्त्वपूर्ण रहेको र ट्रान्जिट पोइन्ट पनि रहेको, फेवाताल जानको लागि होस् अथवा चाहिँ कुनै पनि ठाउँमा चाहिँ यहाँनिर चाहिँ पर्यटकीय स्थल, ट्रेकिङ, हाइकिङ कुनै पनि ठाउँमा जानु पर्दाखेरि यो ठाउँबाट बसेर केही समय यहाँनिर होल्ड गरेर यहाँ सपिङ गरेर खानपिन गरेर जाने भएको कारणले गर्दाखेरि पनि यो ठाउँलाई चाहिँ विशेष प्राथमिकताको रूपमा चाहिँ मैले राखेको छु। र मैले अघि नै पनि भनिसकेको छु, जैविक पर्यटनमा चाहिँ टेवा दिने खालका कुराहरू चाहिँ जैविक प्रविधिलाई हामीले अप्नाएर जैविक भनौँ अहिले मैले भनिसकेको जैविक ऊर्जाको पनि यहाँनिर सम्भावना छ है। अब यो चाहिँ फेवा पावर हाइड्रोको कुराहरू भए, त्यस्तै गरेर सेतीको कुराहरू भए, यो जल ऊर्जाको कुराहरू भए, अनि त्यसपछि ल्याएर अहिले फोहोरलाई मोहोर कन्भर्ट गर्ने भनेको सबभन्दा धेरै फोहोर उत्पादन हुने क्षेत्र पनि यो 2 नम्बर हो। चुनौती पनि अझै बढी छ। अरू ठाउँमा जसरी चाहिँ हामीले देखेका छैनौँ यो ठाउँ ठाउँमा फोहोर थुपारेको बाटोको सडकमा जति क्षेत्र नम्बर 2 मा हामी देख्छौँ, त्यही भएर चुनौती त क्षेत्र नम्बर 2 लाई छ नै छ, महानगरपालिकालाई पनि ठुलो चुनौती छ। क्षेत्र नम्बर 2 लाई चाहिँ यहाँका बासिन्दाहरूलाई कसरी कन्टेन गरेर राख्ने चाहिँ, कसरी चित्त बुझाएर राख्ने भनेर चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चुनावी अभियानको क्रममा चाहिँ यहाँका मतदाताहरू चाहिँ सबभन्दा धेरै पढे लेखेका, लिट्रेसी रेट बढी भएका र आर्थिक हिसाबले सम्पन्न मतदाता पनि यहीँ हुनुहुन्छ। देश विदेशको अनुभव लिएर देश विदेशमा चाहिँ उहाँहरूको चाहिँ आफै जानुभएको छ अथवा चाहिँ आफ्नो छोराछोरीहरू उच्च शिक्षा हासिल गर्ने अथवा रोजगारी क्रममा पनि बढी जानुभएको छ यही क्षेत्रबाट चाहिँ। त्यस कारणले यहाँका मतदाताहरू अलिक सचेत हुनुहुन्छ होइन। मैले अरू ठाउँको मतदाता सचेत हुनुहुन्न भन्न खोजेको होइन, तर के छ भन्दाखेरि पब्लिक इन्टरनेसनल एक्सपोजरको रूपले पनि उहाँहरूले चाहिँ एउटा चाहिँ अनुभव लिएर आउनुभएको छ। अन्तर्राष्ट्रिय ट्रेन्ड के छ, कस्तो खालको चाहिँ चिजहरू जापान, जर्मनी, युएसए भइरहेको छ भन्ने कुरो उहाँहरू चाहिँ क्लोजली त्यहीँ पुगेर भोगेर आउनुभएको मतदाताहरू बढी यहाँ हुनुहुन्छ है। फर्केर विदेशबाट फर्केर आउनुभएको, केही गर्नुपर्छ, उद्यमशीलता गर्नुपर्छ भनेर चाहिँ गर्ने मतदाता पनि यही हुनुहुन्छ। त्यही भएर चाहिँ उहाँ जस्तो मतदाताहरू भएको ठाउँमा चाहिँ हामीले उम्मेदवार पनि त्यस्तै खालको मतदातालाई सुहाउने खालको अथवा मतदाताको भावना बुझिदिने खालको, पर्यटनलाई चाहिँ बुझ्ने खालको, आर्थिक अर्थतन्त्रलाई बुझ्ने खालको, अहिलेको चाहिँ यो फोहोर प्रशोधन केन्द्रका कुराहरू बुझ्ने खालको, प्रदूषणका कुराहरू बुझ्ने खालको एउटा बौद्धिक विज्ञ वैज्ञानिक को हैसियतले मैले चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो सक्दो बुझाउने प्रयास गरिराखेको छु र मैले भनेको कुराहरू उहाँहरूले चाहिँ पोजिटिभली लिएर, सकारात्मक रूपमा लिएर बल्ल अहिले चाहिँ अब राइट क्यान्डिडेट चाहिँ उठेको उहाँहरूले महसुस गर्नुभएको छ। र जसरी चाहिँ म्याग्दीमा चाहिँ महावीर पुन वैज्ञानिक उहाँलाई चाहिँ त्यहाँको जनताहरूले चाहिँ एकदमै रुचाइराखेका छन्, त्यसरी नै चाहिँ अब यहाँ कास्की क्षेत्र नम्बर 2 ले पनि अर्को वैज्ञानिकलाई चाहिँ मन पराएर, मेरो एजेन्डा, मेरो चाहिँ रोड म्यापलाई मन पराएर मलाई चाहिँ अत्याधिक मतले विजयी गराइदिनुहुन्छ भन्ने पनि मैले चाहिँ आशा राखेको छु र त्यही अपिल पनि म गर्न चाहन्छु।
हुन्छ, कार्यक्रमको अन्त्यमा छौँ, अन्तमा के भन्न चाहनुहुन्छ के छ?
हजुर, अन्तमा सबभन्दा पहिला कास्की क्षेत्र नम्बर 2 यहाँ हुनुहुने सम्पूर्ण बुवा आमा, दिदीबहिनी, दाजुभाइ, इष्टमित्र, छरछिमेक, नातागोतादेखि लिएर सम्पूर्ण नागरिक समाजलाई मैले सम्बोधन गर्न चाहन्छु कि प्रतिनिधि सभा आम निर्वाचन कास्की क्षेत्र नम्बर 2 बाट मसी चुनाव चिन्ह लिएर म वैज्ञानिक डाक्टर निरन्जन कोइराला पनि निर्वाचनमा होमिएको छु। मैले आफ्नो घोषणापत्र पनि सार्वजनिक गरेको छु र 5 वर्षमा 5 काम गर्ने भनेर मैले आफ्नो प्रतिबद्धता पनि जाएको छु। वर्षमा एउटा मात्रै काम गर्न सकियो भने पनि 5 वर्षमा 5 काम, त्यस्तै गरेर 275वटा सांसदले त्यस्तै मोडलिटी फलो गर्नुभयो भने लगभग लगभग 1400देखि 1500वटा हाराहारीमा चाहिँ हामीले नीति निर्माणका कामहरू, विकासका कामहरू गर्न सक्दछौँ। र अब मैले मेरो दाजुभाइ दिदीबहिनीहरू, नागरिक समाज, बुवा आमालाई चाहिँ कास्की क्षेत्र नम्बर 2 सम्पूर्ण नागरिक समाजलाई चाहिँ अबको 5 वर्षको लागि हजुरहरू आफ्नो जनप्रतिनिधि छान्न, आफ्नो सांसद छान्न गइराख्नु भएको छ। आफ्नो भविष्य कसैलाई चाहिँ सुम्पिँदै हुनुहुन्छ यसको अर्थमा चाहिँ। त्यस कारणले गर्दाखेरि आफ्नो भविष्य सुम्पिने जस्तो कुरामा चाहिँ हजार पटक, लाख पटक सोचिदिनु होला। आफ्नो चाहिँ सम्पूर्ण ब्रह्म विवेक प्रयोग गरेर होइन, हाम्रोलाई भन्दा राम्रोलाई चाहिँ चुनेर पठाइदिनु होला। र मैले चाहिँ सम्पूर्ण नेपालभरिकै नागरिक समाज दाजुभाइ दिदीबहिनीलाई पनि यही नै भन्दछु कि विज्ञ, योग्य र दक्ष व्यक्तिलाई चाहिँ निर्वाचित गरेर पठाइदिनु हुन र व्यक्तिगत रूपमा चाहिँ कास्की क्षेत्र नम्बर 2 सम्पूर्ण नागरिक समाज, आमा बुवा दिदीबहिनीहरूलाई मसी चुनाव चिन्हमा मतदान गरी अत्याधिक मतका साथ मलाई विजयी गराइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक अपिल गर्न चाहन्छु।
हस्, हुन्छ, यो समय र संवादका लागि धन्यवाद छ।
हस् मधु सर, रेडियो सफलता सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद छ। Thank you.
हजुर, कार्यक्रम समय सन्दर्भमा रहेर आज हामीले कुराकानी गऱ्यौँ विशेष गरेर प्रतिनिधि सभा सदस्यमा कास्की क्षेत्र नम्बर 2 बाट मसी चुनाव चिन्ह लिएर स्वतन्त्र उम्मेदवारी दिनुभएका युवा वैज्ञानिक डाक्टर निरन्जन कोइरालासँग कुराकानी गऱ्यौँ। अवश्य पनि वैज्ञानिक चेत मार्फत उहाँ आफ्नो उम्मेदवारी, आफ्नो कुराहरू संसदमा लानको लागि उहाँ अहिलेको निर्वाचनमा होमिनु भएको छ। उहाँका एजेन्डा, उहाँका विचार हामीले कार्यक्रममा प्रस्तुत गऱ्यौँ। सुनेर साथ दिनुभयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै भोलि फेरि अन्य विषयवस्तुमा कुराकानी गर्ने बाचाका साथ आजको व्यवसायबाट म कार्यक्रम प्रस्तुता मधु अधिकारी पनि बिदा हुन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। रेडियो सफलता सुन्दै गर्नुहोला। शुभ दिन।